उपस्थित सम्पूर्ण महानुभावहरूलाई म यहाँहरूको ध्यानलाई यस मञ्चतर्फ आकृष्ट गराउन चाहन्छु। आज हामी एउटा इतिहास रच्न गइराखेका छौँ, एउटा शुभारम्भ जुन यस क्षेत्रमा एउटा नवीनतम सूर्यास यो शुभारम्भ हुन गइराखेको छ। ट्र्याक्टर हस्पिटल यो नेपालमै पहिलो पटक एउटा अत्याधुनिक सुविधा सम्पन्न मर्मत केन्द्र, जहाँ चाहिँ ट्र्याक्टरको डाक्टरहरूले तपाईँहरूको ट्र्याक्टरलाई मर्मत सम्भार यानि कि सर्जरी गर्नुहुनेछ, उहाँहरूको ट्रिटमेन्ट गर्नुहुनेछ। यो चाहिँ यहाँहरू सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। र यसै गरी जहाँ चाहिँ हाम्रो दक्ष कारिगरहरू, हामी डक्टरै युज गरौँ न उहाँहरूलाई शब्द होइन, ट्र्याक्टरको डक्टरै हुनुहुन्छ र उहाँहरूद्वारा एकदमै ग्यारेन्टीको साथमा यहाँहरूले सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ आजको दिनबाट। र एक कलको भरमा चाहिँ तपाईँको घरमा यहाँले पाउनुहुनेछ। यदि तपाईँको ट्र्याक्टरहरूमा कुनै पनि समस्या आयो र बाटोमा या खेतमा कुनै पनि समस्या आयो भने तपाईँहरूको स्थानमै गएर हाम्रो ट्र्याक्टर जो दक्ष कारिगरहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूको ट्र्याक्टर मर्मत गर्नुहुनेछ। यो चाहिँ हामी यहाँलाई जानकारी गराउँदैछौँ। यसै हस्पिटलको आज ट्र्याक्टर हस्पिटलको शुभारम्भ कार्यक्रम हामी जोडिराखेका छौँ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई म अगाडिपट्टि हाम्रो मञ्चमा आई आसीन भइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। सम्पूर्ण महानुभावहरू जो यत्र तत्र छरिएर बसिराख्नु भएको छ, सम्पूर्ण ट्र्याक्टर धनीहरू, यसै गरी सम्पूर्ण किसानहरूलाई म आमन्त्रण गर्न चाहन्छु, अगाडिपट्टिको कुर्सीमा आएर बसिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र अब हामी औपचारिक रूपमै आजको यो हाम्रो कार्यक्रमलाई सुरुवात गर्न गइराखेका छौँ। त्यसैले म यहाँहरूलाई विनम्र अनुरोध गरिराखेको छु र कार्यक्रमको दौरानमा यहाँहरूलाई यहाँहरूको मनोरञ्जनको लागि हाम्रो चर्चित नृत्याङ्गनाहरू हुनुहुन्छ, उहाँहरूको बेजोड प्रस्तुतिहरू पनि यहाँहरूको माझमा हामी क्रमशः राख्दै जानेछौँ। सबैजना त्यसबाट पनि यहाँहरूले चाहिँ आनन्द लिन सक्नुहुनेछ र यहाँहरूलाई खानाको पनि व्यवस्था रहेको छ, नास्ताको व्यवस्था रहेको छ, यो पनि जानकारी गराउन चाहन्छु। र ट्र्याक्टर हस्पिटलको बारेमा म केही कुरा अझै यहाँहरूको माझमा जोड्न चाहन्छु। ट्र्याक्टर हस्पिटल जसले चाहिँ यो नेपालमै पहिलो पटक एउटा उत्कृष्ट सेवा सुविधा, अत्याधुनिक सेवा सुविधा सहित एउटा शुभारम्भ हुन गइराखेको छ, जहाँ चाहिँ यहाँहरूले आफ्नो ट्र्याक्टरहरूको मर्मत सम्भारहरू गर्न सक्नुहुनेछ। त्यो पनि दक्ष कारिगरहरूद्वारा चाहिँ मर्मत सम्भार गर्न सक्नुहुनेछ। एकै पटकमा छ छवटा ट्र्याक्टरहरू यहाँहरूले चाहिँ मर्मत गर्न सक्नुहुनेछ, गराउन सक्नुहुनेछ। र यो ट्र्याक्टर हस्पिटलको बारेमा भन्नुपर्दा विगत लामो समयदेखि यस क्षेत्रमा कार्य गर्दै आउनुभएका एउटा प्रतिष्ठित संस्था रहेको छ मनमित श्री ट्रेडिङ पर्सरी। यसद्वारा चाहिँ सञ्चालित रहेको पनि यहाँहरूलाई चाहिँ हामी जानकारी गराउन चाहन्छौँ, जसको चाहिँ यस मनमित श्री ट्रेडिङले बीसौँ वर्षदेखि थुप्रै किसानहरूको मन जित्दै आइराखेको छ। धेरै धेरै धन्यवाद। र मनमित श्री ट्रेडिङ बीसौँ वर्षदेखि थुप्रै किसानहरूको मन किन जित्न सफल भएको छ त? एउटा विश्वास, एउटा भरोसा उहाँहरूले किसानको जित्नु भएको छ, एउटा उत्कृष्ट सेवा प्रदान गर्नुभएको छ किसानहरूको लागि, हाम्रो ट्र्याक्टर चालक दाजुहरूको लागि, भाइहरूको लागि। त्यस कारणले गर्दाखेरि पनि यो अटुट सम्बन्ध एउटा कायम भइराखेको छ। मनमित श्री ट्रेडिङसँग तपाईँ र हाम्रो एउटा सम्बन्ध प्रगाढ बन्दै जाओस्, आगामी दिनमा पनि हामी यही कामना गर्न चाहन्छौँ। र लुम्बिनी प्रदेशको लागि चाहिँ आधिकारिक विक्रेताको रूपमा हुनुहुन्छ शक्तिमान रोटाभेटर, जसले चाहिँ बीसौँ वर्षदेखि शक्तिमान रोटाभेटरको आधिकारिक रूपमा बीसौँ वर्षदेखि लुम्बिनी प्रोभिन्स यानि कि लुम्बिनी प्रदेशको लागि चाहिँ आधिकारिक विक्रेताको रूपमा चाहिँ किसानहरूको मन जित्दै आउनुभएको छ भने नेपालको लागि पाल्को ल्युब यानि कि पाल्को लुब्रिकेन्टद्वारा पनि नेपाल अधिराज्यभरि एउटा आधिकारिक विक्रेताको रूपमा स्थापित हुनुहुन्छ। र थुप्रै यो संस्थाको बारेमा थुप्रै कुराहरू रहेको छ, जसको बारेमा यहाँलाई चाहिँ म विस्तृत जानकारी कार्यक्रमको दौरानमा दिँदै जानेछु। सम्पूर्णलाई धैर्य गरेर सुनिदिनु हुनको लागि पनि म अनुरोध गर्दै आजको कार्यक्रमलाई हामी औपचारिक रूपमै अगाडि बढाउन चाहन्छौँ। आशा छ तपाईँ सम्पूर्ण तयार हुनुहुन्छ। र सर्वप्रथम म त्यसै संस्थाका संस्थापक अध्यक्ष हुनुहुन्छ उदय कुमार सिंहज्यू, यहाँलाई चाहिँ म मञ्चमा आमन्त्रण गर्न चाहन्छु अध्यक्षको रूपमा। कृपया उहाँलाई जोरदार तालीले मञ्चमा स्वागत गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरी म मञ्चमा आमन्त्रण गर्न चाहन्छु निर्देशक हुनुहुन्छ यसै संस्थाका श्रीमती विष्णुमाया पोखरेलज्यूलाई पनि म आमन्त्रण गर्न चाहन्छु।
कृपया तालीले सम्मानपूर्वक उहाँलाई मञ्चमा स्वागत गरिदिनुहोला। यसै गरी हाम्रो अर्को निर्देशक हुनुहुन्छ अमिषा कुमारी सिंहज्यू, यहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया तालीले स्वागत गरिदिनुहोला। र यसै गरी अतिथिकै रूपमा म मञ्चमा आमन्त्रण गर्न चाहन्छु ट्राफिक प्रहरी वरिष्ठ नायब निरीक्षक हुनुहुन्छ दुर्गा दत्त भट्टज्यू, भाटज्यू, यहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया मञ्चमा उपस्थित भई हाम्रो स्वागत सम्मान ग्रहण गरिदिनुहोला। यसै गरी ट्र्याक्टर समिति पाल्पाका अध्यक्ष हुनुहुन्छ विष्णुबहादुर खत्रीज्यू, यहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया हाम्रो यो स्वागत सम्मानलाई ग्रहण गरिदिनुहोला। यसै गरी लुम्बिनी ट्र्याक्टर समितिका अध्यक्ष हुनुहुन्छ कृष्ण प्रसाद भूषालज्यू, यहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया मञ्चमा आई हाम्रो स्वागत सम्मान ग्रहण गरिदिनुहोला। कार्यवाहक अध्यक्षज्यू हुनुहुन्छ कृष्ण प्रसाद भूषालज्यू, हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ यहाँहरूको उपस्थितिको लागि। यहाँहरू आफ्नो अमूल्य समय दिएर आजको यो शुभारम्भ कार्यक्रममा उपस्थित भइदिनु भएको छ, त्यसको लागि हामी सम्पूर्ण हृदयदेखि नै यो ट्र्याक्टर हस्पिटलको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यदि कपिलवस्तु ट्र्याक्टर समितिबाट पनि कोही उपस्थित हुनुहुन्छ, पदाधिकारी या प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया मञ्चमा आसीन भइदिनुहोला। र सँगै परासीबाट पनि कोही हुनुहुन्छ भने, परासी ट्र्याक्टर समितिबाट कोही हुनुहुन्छ भने कृपया प्रतिनिधि या अध्यक्षज्यू, यहाँलाई पनि हामी मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। र यहाँ उपस्थित हाम्रो आदरणीय व्यक्तित्वहरूलाई ग्रुप फोटोको लागि म अनुरोध गर्न चाहन्छु। फोटोग्राफर मित्रलाई पनि म अनुरोध गर्न चाहन्छु एउटा उत्कृष्ट फोटो क्लिकको लागि। र सँगै हाम्रो पत्रकार मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु भने सँगै यहाँ पाल्नुभएका यो कार्यक्रमलाई भव्य सभ्य रूपमा सुसम्पन्न गर्नका लागि पालिदिनुभएका सम्पूर्ण हाम्रा आदरणीय व्यक्तित्वहरू, किसान दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण महानुभावहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सरहरूलाई, यहाँहरू आफ्नो आसनमा आसन ग्रहण गरिदिनुहोला। र अब हामी यो कार्यक्रमलाई धेरै लामो नगराइकन हामी यो कार्यक्रमलाई सम्भव भएसम्म एकदमै छोटाउने क्रममा छौँ र आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनका लागि यसै संस्थाका निर्देशक अमिषा कुमारी सिंहज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान गरिदिनुहोला।
हेलो। सर्वप्रथम सबैमा म अमिषा सिंहको तर्फबाट प्रणाम, नमस्कार र अभिवादन स्वीकार गर्नुहोस्। आजको शुभारम्भ कार्यक्रमको अध्यक्षज्यू, हाम्रो निम्तोलाई स्वीकार गरी टाढा टाढाबाट आउनुभएको ट्र्याक्टर धनी, अन्नदाता र श्रमजीवी किसानहरू, हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि यहाँ उपस्थित रहनुभएका जिल्ला ट्राफिक कार्यालयका प्रतिनिधिज्यू, नेपाल प्रहरीका प्रहरीज्यूहरू र विभिन्न मिडिया हाउसका पत्रकारज्यूहरू लगायत सम्पूर्णलाई यो ट्र्याक्टर हस्पिटलको शुभारम्भको अवसरमा यहाँ सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै आभार र स्वागत गर्न चाहन्छु। यहाँहरूको माया र यस मनमित ग्रुपलाई सधैँ चाहिन्छ र हामी पनि यसरी नै हजुरहरूलाई सेवा दिने अवसर पाइरहौँ भन्ने चाहनाको साथ पुनः स्वागत गर्दछु। हस्त, धन्यवाद।
म्यामलाई धेरै धेरै धन्यवाद। र हामी यो कार्यक्रम औपचारिक रूपमै केही समयमा हाम्रो रिबन काटेर यो ट्र्याक्टर हस्पिटलको शुभारम्भ गर्न गइराखेका छौँ। एन्ड बिफोर that, त्योभन्दा अगाडि यहाँहरू सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु, हाम्रो कार्यक्रममा विविध सांस्कृतिक कार्यक्रम, मनोरञ्जनात्मक कार्यक्रम भएको कारणले गर्दाखेरि पनि हामी पूर्णतया यो कार्यक्रममा औपचारिकता निर्वाह गर्ने छैनौँ। यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छौँ। सम्भवतः अब केही समयमा नै हामी आजको यो हाम्रो ट्र्याक्टर हस्पिटलको समुद्घाटन गर्ने तर्खरमा रहेका छौँ। यो औपचारिक कार्यक्रम चाहिँ सुरुवात भइरहनेछ, रहिरहनेछ। यहाँहरूलाई यो कुरा पनि जानकारी गराउन चाहन्छौँ। हामी हाम्रो शुभकामना मन्तव्यहरू पनि लिनेछौँ यहाँहरूको र सँगै हाम्रो ट्राफिक वरिष्ठ निरीक्षकज्यू हुनुहुन्छ, उहाँहरूबाट पनि रिबन काटेर शुभारम्भ हुन गइरहेको छ। यो क्षणको लागि कृपया सबै तालीले उहाँलाई हौसला बढाइदिनुको लागि, उहाँलाई साथ दिनुहुनको लागि सम्पूर्ण महानुभावहरूमा म विनम्र अनुरोध गर्न चाहन्छु।
भने अब यहाँ ट्र्याक्टरहरूलाई एउटा व्यवस्थित तरिकाले वर्कसप जति पनि छन् यहाँ, हामी जहाँ जाउँ प्रत्येक चोक चोकमा छ, गाउँ गाउँमा छ, होइन, सब ठाउँमा छ। तर त्यो ट्र्याक्टरलाई जुन किसिमले एउटा सर्भिस पाउनुपर्ने हो त्यो किसिमले कहीँ पनि छैन। त्यतिकै दुई चारवटा रिन्च लियो, वर्कसप खोलिदियो अनि गएछन् मान्छे, होइन। त्यसपछि उसलाई किसानलाई चाहिँ हामी जुन चिज दिनुपर्ने हो, अब सर्भिसिङ गर्नुपर्ने छ। हामीले एउटा त्यसलाई एसओपी बनाएका छौँ कि त्यो सर्भिसिङ के के काम गर्ने त, किनकि हामी खालि ल्युब मात्रै चेन्ज गरिदिएर भएन के, प्रत्येकचोटि इन्जन हिँड्दाखेरि ल्युबले पनि त्यहाँ ठाउँ बनाइरहेको हुन्छ के। अनि हाम्रो टाइपिङ जुन ट्र्याक्टरको हुन्छ चाहे कुनै पनि इन्जनको त आउट भइरहेको हुन्छ। हामी के गर्छौँ, खालि मोबिल चेन्ज गरिदियो, फिल्टर चेन्ज गरिदियो, ल पुग्यो सर्भिसिङ। तपाईँ पनि हतार हुन्छ, भागिहाल्नुहुन्छ त्यहाँबाट। अनि त्यो पछिबाट हेर्नु तपाईँको इन्जन आवाज चेन्ज भइरहेको हुन्छ, त्यहाँ हामी ख्याल गर्नुपर्छ है। त्यो किन चेन्ज भयो त, ल्युबले आफ्नो पोजिसन त्यहाँ बनाइसकेको छ। अब त्यसलाई के गर्नु पऱ्यो, फेरि हामी त्यसलाई मिलाउनु पऱ्यो कि, ताकि इन्जनको आवाज जस्ताको त्यस्तै रहोस्। र अब के हुन्छ, आइलको ग्रेडहरू हुन्छ। हाम्रो कम्पनीले मेन निर्माता कम्पनीले एउटा ग्रेडहरू दिएको हुन्छ कि त्यो तेल मात्रै हाल्ने भनेर। अब यहाँ के गर्छ कि बजारमा गयो यतिमै पाइरहेछ यो हालिदिउँ न, त्यो गर्ने होइन के। 15-40बाट स्टार्ट भएछ भने तपाईँको 3 देखि 4 वर्ष त्यो चल्छ क्या त्यो। त्यसपछि 20-40मा आउनुहोस्। अब लास्ट अवस्था आयो भने 20-50 गर्नुहोस्। तर बजारमा तपाईँ हेर्नुभयो होला के छ भने सिधै 20-50, त्यो एकदम मोटो आइल हो क्या त्यो। त्यो मोटो आइलले के गर्छ, जब त्यो तलमाथि पिस्टन चल्छ उसले त्यहाँ आफ्नो ठाउँहरू बनाउँदै जान्छ कि। अनि हाम्रो लास्टिङ इन्जनको 3 देखि 4 वर्षको लाइफै खतम हुन्छ त्यहाँ
भनेको डक्टरले चाहिँ सर्जरी गर्ने हो।
सर्जो गर्ने। त्यसैले हामी ती तरिकाले जति नियम छन् निर्माता कम्पनीले बनाएको नियमहरूलाई फलो गर्ने हो, जसले गर्दा किसानलाई झन्झट रहित तरिकाले हामी मर्मत गर्छौँ। र यहाँ आइसकेपछि अब के छ कि हाम्रो मेन समस्या, हामी घर कुनै पनि गराउँछ घरै ड्राइभरलाई भने बाबु ग्रिस गर्दैन, त्यसलाई वास गर्न उसले गर्न सक्दैन कि, त्यहाँ प्रत्येक ठाउँले पुग्नै सक्दैन कि। त्यसको लागि हामीले प्रेसरैद्वारा ग्रिस गर्ने त्यसलाई, ताकि तपाईँको पुरानो ग्रिसहरू त्यहाँ जमेका सब निस्किहाल्छ, नयाँ गएर बस्छ। त्यसले गर्दा तपाईँको सेन्टर पिन बुसहरू भयो, ब्रेक प्याडलहरू भयो, क्लच प्याडल भयो, तपाईँको सबै आफ्नो स्थानमा रहन्छ। झ्याप ब्रेक लाग्छ, क्लचले काम गर्छ, ठ्याप्पै हाम्रो बुसहरू कट्दैन, त्यो तपाईँको ग्यारेन्टी छ त्योबाट।
त्यसको जस्तो आयु कति बढ्छ होला नर्मली बाहिर सर्भिसिङ गर्ने र यहाँ ल्याएर गर्दा चाहिँ ट्र्याक्टरको आयु चाहिँ कति बढ्छ?
सर? त्यसमा अब आयो कुरा छ तपाईँको, त्यो त तपाईँले त्यसलाई कति काम लिइराख्नुपर्छ त्यसमा भर पर्छ। तर ग्यारेन्टी हामीले के दिन्छौँ भने तपाईँको ट्र्याक्टरमा हामीले जुन पनि चिजहरू प्रयोग गर्छौँ र जुन हामी जुन एउटा टेक्निसियन र जुन एउटा टेक्नोलोजी अनुसार फलो गर्छौँ नि, त्यो अनुसार तपाईँ झन्झट रहित तरिकाले आफ्नो काम गर्न सक्नुहुनेछ है।
मूल्यमा चाहिँ के हुन्छ?
सर मूल्य हामी बजार भाउभन्दा तपाईँले सस्तै पाउनुहुन्छ, महँगो पर्किने मान्छेलाई त्यो भ्रम नरहोस्। यहाँलाई भ्रम के छ भने ट्र्याक्टर सोरुममा गयो भने बढी पैसा लाग्छ, बाहिर कम पैसा लाग्छ, त्यस्तो पनि कुरा हामी कहाँ हुँदैन यहाँनिर। र तपाईँहरूले के भन्दा हामी त सबै कम्पनीको जेन्युन स्पेयर ल्याउने हो है। तपाईँको कम्पनीले जे मागेको छ, जे त्यहाँ चाहिन्छ त्यही चिज तपाईँलाई देखाएर त्यसमा युज गर्ने। हामीले पैसा खासै चल्दैन, हामी त्यसमा धेरै लाग्दैन। जे चिज तपाईँ नर्मल छ नर्मलै लाग्छ। बजार भाउभन्दा हामी कुनै पनि महँगो राख्दैनौँ यहाँ। त्यसको मतलब यो होइन कि यस्तो खोलिदियो तामझाम देखाएको छ अनि पैसा जोड्यो, त्यो गर्दैनौँ हामी। हामी चार्ज पनि राखेको छौँ बनाएर यहाँ, त्यो हेर्नुहोस्। अब बजारमा तपाईँलाई भन्नु 500मा सर्भिसिङ गरिदियो, ल हामीले 1500 राखेको छौँ, किन राखेको छौँ त? त्यो 1500ले तपाईँलाई फिडब्याक रिजल्ट दिन्छ कि त्यहाँनिर। र हामी के दिएछौँ भने प्रत्येक सर्भिसिङ चाहे तपाईँ काममा आउनुहुन्छ भने तपाईँको ट्र्याक्टरमा लाग्ने ग्रिस र वासिङ तपाईँले फ्री पाउनुहुन्छ यहाँ, त्यसको पैसा लाग्दैन तपाईँसँग। त्यो मैले कम्पनीलाई पनि भनेको छु, हाम्रो के अरे लुब्रिकेन्ट कम्पनीलाई, तिमीले मलाई स्किम दिनुपर्छ यसमा अलिकता साथ सपोर्ट, उसले सपोर्ट दिन्छु भनेको छ, अनि त्यसरी हामी ल्याएको छौँ। अहिलेलाई हामी त्यो सब गर्दैछौँ।
एकपटकमा कति गर्छौँ सर हामी यहाँ?
यो एकपटकमा सर हामी 6वटा ट्र्याक्टर काम सुरु गर्छौँ र दिनभरिमा हामी खालि सर्भिसिङ मात्रै, आइल मात्रै चेन्ज गर्ने हो भने हामी तपाईँको 36 देखि 42 ट्र्याक्टर काम गर्न सक्छौँ एक दिनमा। र अरू अरू काम आयो भने त्यही किसिमले समयहरू जाँदा लाग्दै गर्छ होइन। लुब्रिकेन्टको एउटा टेम्परेचर हुन्छ एउटा होइन, सबै चिज मेजरमा होस् कि त्यो, ताकि हाम्रो गाडीले त्यही किसिमले चिजहरूलाई होइन कन्ज्युम गरौँ र त्यही सर्भिस दिउँ क्या, हाम्रो मेन त्यही हो।
ब्यारिङहरूको त्यो चाहिँ नि ऊ लिभरहरू हुन्छ नि, तिनी सबै जाने, ग्रिसहरू तिनीहरू जान्छन् भनेर।
हजुर सबमा ल्युबहरू हुन्छ, लुब्रिकेसनहरू सबमा हुन्छ होइन, त्यो खतम नहोस्। हजुर हजुर।
हो, ठिक।
जहाँ चाहिँ उत्कृष्ट नेपालमै पहिलो पटक अत्याधुनिक ट्र्याक्टर मर्मत सेन्टर यहाँले प्राप्त गर्नुभएको छ एउटा हस्पिटलको रूपमा।
जहाँ पूर्ण ब्रान्डेड र सँगसँगै उत्कृष्ट ग्यारेन्टीको साथमा यहाँहरूले यो सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। र भर्खरै मात्रै हाम्रो केही पत्रकार मित्रहरू उपस्थित हुनुहुन्छ, यहाँहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र आफ्नो शुभकामना मन्तव्य सँगसँगै यहाँहरूलाई ट्राफिक नियमहरूको बारेमा पनि जानकारी गराइदिनु हुनका लागि म आमन्त्रण गर्न चाहन्छु यस मञ्चमा ट्राफिक प्रहरी वरिष्ठ नायब निरीक्षक दुर्गा दत्त सरलाई म कृपया मञ्चमा उपस्थित भई आफ्नो शुभकामना मन्तव्य सँगसँगै ट्राफिक नियमहरूको बारेमा पनि आफ्नो धारणाहरू राखिदिनु हुनका लागि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
सबैलाई नमस्कार। मेरो नाम दुर्गा दत्त, प्रहरी वरिष्ठ नायब निरीक्षक। म जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीमा कार्यरत छु। आज यस शुभारम्भ कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू अनि ट्र्याक्टर व्यवसायीहरू, सञ्चारकर्मी साथीहरू र अन्य यस आमन्त्रणमा पाल्नुभएका सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै म ट्राफिक नियम सम्बन्धी केही कुराहरू जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। अब म ट्राफिकबाटै सुरु गर्छु। अब ट्राफिक भनेको के हो भने कुनै पनि सुचारू अवस्थामा रहेको अथवा मुभमेन्टको अवस्थालाई त्यो ट्राफिक भनिन्छ। जस्तै सवारी साधन हिँडिरहेको अवस्था, मानिस हिँडिरहेको अवस्था, यी सबै ट्राफिक अन्तर्गतै आउने हो। मैले सबभन्दा बढी यसमा फोकस किन गर्छु आज ट्राफिक सम्बन्धी भने अहिले रूपन्देहीको अवस्थालाई भन्नुपर्दा पनि सवारी दुर्घटना एकदम बढेको छ। विगतको वर्षहरूभन्दा यो वर्ष, यो वर्षभन्दा अर्को वर्ष सवारी दुर्घटनाहरूमा वृद्धि भइराखेको छ। सवारी दुर्घटनाको कारणले मान्छेको मृत्यु हुने, गम्भीर घाइते हुने, घाइते हुने, सवारी साधनमा क्षति हुने, यी यसको अवस्थाको कारणले यसलाई कसरी गर्न सकिन्छ त, सवारी दुर्घटना न्यूनीकरणको लागि हामीले के गर्न सक्छौँ त भन्ने सम्बन्धमा अलिकति म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो सवारी दुर्घटना हुने कारणहरू भन्छु म। सबभन्दा पहिला हामी सवारी साधन जे पनि सवारी साधन चलाउँछौँ, बस चलाउँछौँ, ट्रक चलाउँछौँ, ट्र्याक्टर चलाउँछौँ, साइकल पनि चलाउँछौँ, यी सबै सवारी साधन नै हुन्। अब सवारी साधन चलाउँदा सबभन्दा जिम्मेवार भनेको चालक हुन्छ। चालक को हो भन्नुभन्दा जसले सवारी साधन चलाउँछ, सवारी चालक अनुमति प्राप्त गरेको छ, त्यो सवारीको बारेमा अलिकति ज्ञान छ, त्यो चाहिँ चालक हो। यो मैले यो बारेमा जानकारी पाइनँ भन्न पाउँदैन चालकले, त्यो सवारी सामान छ त्यो। त्यही भएर सवारी साधन दुर्घटना न्यूनीकरणको लागि चालकको भूमिका एक नम्बर हुन्छ, उसको महत्त्वपूर्ण भूमिका हुन्छ। एक्सिडेन्ट हुने कारण पनि सवारी चालककै कारणले बढी हो। एउटा सवारी चालकको कारणले हुन्छ, अर्को सवारी साधनको कारणले पनि हुन्छ, अर्को तेस्रो कारण भनेको यो सडकको कारण पनि छ, चौथो कारण भनेको वातावरणको कारणले पनि हुन्छ। फेरि अब चालकको कारणले कसरी हुन्छ भन्नु होला भन्यो भने एउटा चालकले ओभर स्पिडमा सवारी चलायो, आफ्नो लेन अनुशासन पालना गरेन, लापसे अथवा मापसे गरेर सवारी साधन चलायो, मर्मत नगरेको सवारी साधन चलायो, थकान महसुस भएको अवस्थामा सवारी साधन चलायो, तनावको बेला सवारी साधन चलायो, यो त चालककै कारण हुन्छ। यो कारणले एक्सिडेन्ट हो भने यो चालकको कारणले हुन्छ। त्यसपछि दोस्रो नम्बरमा सवारी साधनको कारणले पनि हुन्छ। चालकले एकदम केयरफुलै गरेको छ, उसले होसियारी साथ सवारी साधन चलाएको छ, कुनै कारणले सवारी साधनको ब्रेक लाग्दैन अथवा उसको एक्सिलेटरकै काम गर्दैन भने अब त्यो सवारी साधनको समस्या हो त्यो। अर्को छ सवारी सडकको अवस्था छ। अब सडक खाल्डाखुल्टीको, घुमाउरो बाटोको, अनि उपड खाबड भएको कच्ची सडक, तराईमा चलाएर आएको मान्छे एक्कासी पहाडमा चलाउनु पऱ्यो भने त्यो सडकको कारणको एक्सिडेन्ट हुन्छ। र अर्को कारण भनेको अहिलेको मौसमको कारणले हुन्छ। धेरै हुस्सु लागेको अवस्थामा, हिउँ परेको अवस्थामा, धेरै पानी परी सडकको अवस्थै समस्या भएको अवस्थामा, पहिरो गएको, आँधी बेहेरी, यो चाहिँ मौसमको कारणले हुने एक्सिडेन्टहरू हुन्। अब यिनीहरूलाई न्यूनीकरण गर्नको लागि हामीले यो कारणले मात्र हुँदैन, अब के कारणले यो कमी हुन्छ त अब भन्दाखेरि सबभन्दा पहिला सचेत हुनुपर्ने त चालकले नै छ। अब चालकको भूमिका झन्डै झन्डै 75% हुन्छ सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि। यसको कारण भनेको के? यसको कारण अथवा सवारी दुर्घटना न्यूनीकरण गर्ने राम्रो उत्कृष्ट उपाय भनेको चालकले ट्राफिक नियम पालना गरेको हुनुपर्छ, ट्राफिक नियम सम्बन्धी अलिकति जानकारी भएको हुनुपर्छ। अब ट्राफिक नियम त यो यो नियम हो, तिमीले यो नियम पालन गर्नुपर्छ भन्नुभन्दा पनि चालकले के गर्नु पर्यो भने एउटा एक नम्बरमा आफू आफ्नो साधन जुन चलाएको छ, आफूले प्रयोग गर्ने सवारी साधन, त्यसको बारेमा ज्ञान हुनुपर्दछ। सवारी साधनको बारेमा ज्ञान भयो भने उसले आफ्नो सवारी साधनलाई सजगतापूर्वक ड्राइभ गर्न सक्छ। अर्को चालकले यो लापसे र मापसेका कुरा गर्छन्। मापसे कारणले कसरी एक्सिडेन्ट हुन्छ भन्छन् कहिले कहिले। लापसे र मापसे भनेको के हो भने ऊ बढी कन्फिडेन्स हुन्छ चालकले। त्यो मादक पदार्थ सेवनको समस्या भनेको बढी कन्फिडेन्स हुने, अनि जसरी म यो गाडीलाई यति मिनट यति घन्टाभित्र गन्तव्यमा पुर्याउँछु भन्ने उसमा बढी जोस भएको कारणले सवारी दुर्घटना पनि हुन्छ। अर्को लेनकै कुरा छ, लेन अनुशासन पालना गर्दैन, आफ्नो लेनमा एउटा गाडी राम्रो आफ्नै अनुसार आफ्नै लेनमा हिँडिरहेछ, अर्को गाडी ओभरटेक गर्ने बेला अथवा कुनै गाडीलाई छल्ने बेला अर्को लेनमा गइदिन्छ भने त्यो बेला पनि सवारी दुर्घटना हुने सम्भावना अलिकति बढी हुन्छ। एकछिन ढिला गए के फरक पर्दैन, हतार गरे समस्या हुन्छ। फेरि त्यो हतारमा के गर्छ भने अर्काको लेनमा हिँडिदिने, ओभर स्पिडमा हिँडिदिने, कुनै घुम्तीलाई पनि ख्याल नगर्ने, अर्को अगाडि गएको सवारी अथवा अन्य सवारीहरूलाई पनि वास्ता नगर्ने कारणले एक्सिडेन्ट हुन्छ। यो सडकमा सवारी साधन मात्र हिँडिरहेको छैनन् हाम्रा, यो सडकमा त ठुला सवारी साधन छन्, साना सवारी साधन छन्, यही सवारीमा पैदल यात्रीहरू हिँडिरहेछन्, बाटो काट्ने यही सडकमा छन्, साना साना साइकलहरू पनि छन्। अब सबै सवारी साधनहरूले कसले कहाँ प्रायोरिटी पाउँछ भन्ने पनि चालकले ख्याल गरिदिनुपर्छ। ओभरलोड भएको गाडीलाई कसलाई प्रायोरिटी दिने, अत्यावश्यक सवारी साधनलाई कति बेला प्रायोरिटी दिने, मेरो गाडी कुन लेनमा चलाउने अथवा मैले कति प्रायोरिटी पाउने यो सडकमा भन्ने चालकले ख्याल गरिदियो भने सवारी दुर्घटना झनै कम हुँदै जान्छ। अब सवारी साधन आफ्नो सवारी साधनको चेक जाँचको पनि चालककै कार्य हुन जान्छ। मेरो सवारी साधनमा ब्रेक लाग्छ लाग्दैन, एक्सिलेटरले काम गर्छ गर्दैन, स्टियरिङले काम गर्छ गर्दैन, मेरो सवारी साधनमा चक्काहरूमा के कस्तो छ, फ्युलको अवस्था के छ, यो सबै चेक जाँच गरेर चालकले लाने हो भने सवारी दुर्घटनामा एकदम कमी ल्याउन सकिन्छ। अब अहिले प्रविधि मैत्री ट्राफिक व्यवस्थापन गरौँ भन्ने हो सबैको चाहना चाहिँ। यदि सडकमा प्रविधि मैत्री भइदियो, ट्राफिक लाइट भयो, जेब्रा क्रसिङ भइदियो, ओभरब्रिजहरू भइदियो राम्रो, अनि सडकमा फुटपाथहरू भइदियो भने यसले पनि सवारी दुर्घटनालाई एकदम कम गर्दछ। अब हामीले पैदल हिँड्दा पनि विचार गर्नुपर्ने कुराहरू, सवारी चलाउँदा मात्र होइन कि हामीले पैदल हिँड्दा पनि हामी बिच चाहिँ सडकबाट हिँडिरहेको हुन्छौँ। सडकमा त सडकलाई सकेसम्म पैदल यात्रीले कमभन्दा कम युज गर्ने हो। सडकमा हिँड्दा सडक पेटीबाट हिँड्नुपर्छ जहिले नि। अब सडक पेटी छैन कुनै ठाउँमा भने सडकलाई हामीले राइट साइडमा हिँड्ने हो, सडकको राइट साइडमा। हामीले अहिले हामी त राइटमा हिँड्दैनौँ, लेफ्टमा हिँड्छौँ। राइटमा किन हिँड्ने भन्ने होला। सडकको राइटमा किन हिँड्ने हो भने सडक गाडी जहिले पनि बायाँ साइडमा हिँड्छ। हामीले राइट साइडमा हिँड्ने हो भने हामीले सडकबाट उताबाट आएको गाडीलाई पनि हामीले देख्छौँ, हामीले पनि त्यो गाडीलाई देखिरहेको हुन्छौँ। के कारणले गाडी अनियन्त्रित भयो, चालकको काबुभन्दा बाहिर गयो, स्पिडमा आयो भने हामी त्यो गाडी अनियन्त्रित भयो भने हामी आफै पनि अलिक साइड लाग्न सक्छौँ। राइट साइडमा हिँड्ने कारण यति मात्रै हो। सकेसम्म सडक पेटीमा हिँड्ने, सडक पेटी नभएको ठाउँमा राइट साइडमा हिँड्यो भने पैदल यात्री सुरक्षित हुन्छ।
अब बाटो क्रस गर्ने बेला पनि हामी बाटो क्रस गर्ने बेला सबै सवारी चालक त होइन, हामी बाटो क्रस गर्ने बेला पनि सबभन्दा सुरक्षित भनेको त आकाशे पुल। आकाशे पुल जति बाटो क्रस गर्ने सुरक्षित अरू केही पनि छैन। अब आकाशे पुल नभएको ठाउँमा यहाँ त छैन, अहिले विकसित सहरहरूमा त सबै पनि भइसकेका छन् प्रायः। अन्डरग्राउन्ड बाटो छ जहाँ पनि, सबैहरूबाट बाटो काट्ने। अब हाइवे त्यो पुल पनि छैन, आकाशे पुल पनि छैन, सबै पनि छैन भने जेब्रा क्रस, तेस्रो सुरक्षित बाटो भनेको जेब्रा क्रस। अहिले पैदल यात्रीको लागि अर्को बत्तीको पनि छ, पैदल यात्रीको लागि मात्रै बाटो क्रस गर्ने बत्ती पनि छ, त्यो बत्ती बाटोलाई पनि अलिकति सुरक्षित हुन्छ। अब के विकल्प नभएका पनि हुन्छन्, बाटो जानै पनि छ, नजिकै घर छ, न जेब्रा क्रस छ, न आकाशे पुल छ, न बत्ती छ भने अलिकति समूहमा बाटो काट्ने, समूहमा बाटो काट्ने र अनि हेरेर पनि मात्रै बाटो काट्ने। अहिले यो सडकको स्पिड करिब करिब 70 किलोमिटर प्रति घन्टा छ भने त्यो 70 किलोमिटर आफू नजिक आउन एकैछिनमा आइपुग्छ। त्यही भएर हेर्ने, टाढा हेर्ने, पहिला राइट साइडमा हेर्ने, अनि बाटो काट्नै पर्ने छ भने एकछिन रोकेरै गर्ने बरु। आफूले पहिला राइट साइडमा रोक्ने, अब जतातै बायाँ साइडमा रोकेर जाँदा पैदल यात्री आफै सुरक्षित हुन्छ। हामी अब बाटो पनि काट्ने, यो सबै यो उ राखेका छौँ, कोण राखेका ठाउँबाट पनि बाटो काट्दिहाल्छौँ हामी। बाटो बन्द रेलिङ राखेको ठाउँबाट पनि बाटो काट्छौँ, यो कङ्क्रिट हालेको ठाउँबाट पनि बाटो काटिदिएर हुन्छ। यसले गर्दा आफै असुरक्षित हुन्छ। पछि गाडीलाई समस्या गाडीलाई हुन्छ, गाडीको कुनै बेला ब्रेक नलाग्न सक्ने अवस्था पनि हुन्छ। यो पैदल यात्रीको कारणले पनि हुने सवारी दुर्घटनाहरू छन् क्या। यिनीहरूको कारणले यिनीहरू सबै पैदल यात्रीले पनि सचेत भयो, सवारी चालकले पनि भयो, अनि साना सवारी साधनहरूले पनि भयो, साइकल चालकले पनि अलिकति सवारी चलाउँदा संयमता अपनाउने, होसियारीपूर्वक बाटो काट्ने अथवा गाडी चलाउने गऱ्यो भने सवारी दुर्घटना एकदमै कम गर्न सकिन्छ। अब सवारी दुर्घटना भयो भने यसको असरहरू छन्, गम्भीर प्रकृतिका असरहरू छन्। सवारी दुर्घटनाको कारणले मान्छेको मृत्यु हुने, गम्भीर घाइते हुने, सामान्य घाइते हुने र सवारी साधनमा क्षति हुने हुन्छ। अब मृत्यु, सवारी दुर्घटनाबाट मृत्यु यति छ अहिले, यसलाई सकेसम्म कम गरौँ, मृत्युहरूलाई कम गरौँ भन्यो भने कसैको एक्लो प्रयासले सम्भव छैन। यसमा सबैले जो योसित सरोकार राख्ने निकायहरू छन् सबैले यसलाई ट्राफिक सचेतना गर्दै जाने हो। सडक चालकहरूलाई पनि सचेतना दिँदै जाने, पैदल यात्रीहरूलाई पनि सचेतना दिँदै जाने, अनि सडक प्रयोग गर्ने अन्य सडक प्रयोगकर्ताहरू जति छन् सबैलाई हामीले ट्राफिक सचेतना दिँदै यसलाई न्यूनीकरण गर्दै जाने, यसलाई सचेतना दिँदै जाने हो भने सवारी दुर्घटनालाई अलिकति कम गर्न सकिन्छ। र आजको कार्यक्रम त अब यो छ, यो ट्र्याक्टर हस्पिटल शुभारम्भ कार्यक्रम, यसमा प्राय सवारी चालकहरूकै बढी हुने हुनाले सवारी चालकहरूले अलिकति सावधानी अपनाइदियो भने सवारी साधनको पनि सुरक्षा हुने, सवारी दुर्घटना पनि कम हुने, अलिकति वेट पनि नगर्नुपर्ने। एक्सिडेन्ट भइदियो भने 8-10 दिन सवारी साधन त्यत्तिकै बस्नुपर्छ, सवारी चालक पनि 8-10 दिन त्यसै बस्नु पर्यो। घाइतेको उपचारको आफ्नो ठाउँमा छ, धेरै कुराहरूको पछि खर्च, समयको खर्च, अर्थको खर्च, वेटमा बस्नुपर्ने, यी धेरै कुराहरूको कारणले पहिले नै हामीले बुद्धि बिराइदियो, हामीले पहिले नै सावधानी अपनाइदियो भने सवारी दुर्घटना एकदमै कम हुन्छ। अहिले अब बत्तीको कुरा छ, यो बत्तीमा, रातो बत्तीमा पनि सवारी साधनले हेरिदिएको हुन्छ। रातो बत्तीमा सवारी साधनले त क्रस गर्नु राम्रो पक्कै पनि हुँदैन, किनभने त्यो अर्को साइडको सवारीलाई अर्को साधनको सवारी साधन हिँड्ने उमेरमा हुँदैन त। रातो बत्तीले रोक्यो भनेको हो, स्टप पूर्ण रूपमा रातो बत्तीले सवारी साधनलाई रोक भनेको अर्को साधनलाई उसले आफै हरियो बत्तीले बोलाएर आउँछ। रातो बत्तीमा सवारी साधनले बाटो क्रस गर्नु अथवा सवारी साधन रातो बत्तीमा क्रस गर्नु भनेको ट्राफिक नियमको उल्लङ्घन हुन्छ। यसले ठुलो क्षति, यसले सवारी दुर्घटना निम्त्याउने सम्भावना एकदम प्रबल हुन्छ। अर्को सवारी साधनले नहेरिदियो भने सवारी साधनको समस्या हुन्छ। अब हामी सवारी साधन चलाउने मान्छे सबै सवारी साधन चलाउने छौँ, हाम्रो स्पिड लिमिट छ, हरेक ठाउँमा स्पिड लिमिटका कुराहरू छन्। हामी 40 किलोमिटर प्रति घन्टाले सवारी साधन चलाइरहेको छौँ भने हाम्रो ब्रेकिङ डिस्टेन्स कम्तीमा पनि 17 मिटर राख्नुपर्छ। हामीले 40 किलोमिटरमा 17 मिटर हुनैपर्छ। हामी 50 किलोमिटरको हिसाबले चलाइरहेको छौँ भने 23 मिटर डिस्टेन्स राख्नुपर्छ। हामी 60 किलोमिटर प्रति घन्टाको दरले कुदाइरहेको छौँ आफ्नो सवारी साधन भने त्यसमा ब्रेकिङ डिस्टेन्स 36 मिटर हुनुपर्छ। र 80 किलोमिटर जति चलाइरहेको छौँ अथवा 80 किलोमिटरभन्दा बढी हामी हाम्रो गाडी स्पिडमा चलाइरहेको छौँ भने 80 किलोमिटर प्रति घन्टा अथवा 80 किलोमिटरभन्दा बढी चलाइरहेको छौँ भने त्यसको ब्रेकिङ डिस्टेन्स 53 मिटर हुनुपर्छ। यो ब्रेकिङ डिस्टेन्स नभएको कारणले कुनै बेला अगाडिको सवारी साधन एक्कासी भने पछाडिको गाडी सवारी साधन लगेर सवारी दुर्घटना गराउन सक्छ। यो ब्रेकिङ डिस्टेन्स पनि ट्राफिक नियमको एउटा महत्त्वपूर्ण पार्ट हो। यो ब्रेकिङ डिस्टेन्स नाप्ने, सवारीलाई आफ्नो लेनमा सवारी साधन चलाउने, गति सीमित गर्ने, पैदल यात्रीलाई प्राथमिकता दिँदै गर्ने हो भने सवारी दुर्घटना एकदम कम गर्न सकिन्छ। सवारी दुर्घटना सम्बन्धी खासै यो 1-1.5 घन्टाको क्लास, यो त त्यहाँ देखाउनु पर्ने प्रोजेक्टर रह्यो, म पेनड्राइभबाट सबै अरू पनि देखाउँथेँ, देखाउने साधनको रहेनछ। यसको लागि यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद। अब यो आजको ट्र्याक्टर हस्पिटल छ। जसरी हस्पिटलले सबै पूर्वाधारहरू तयार पारेको हुन्छ, ट्र्याक्टरको लागि पनि सम्पूर्ण पूर्वाधार रहेछ। यहाँ पिउने पानी, प्रतीक्षालय, शयन कक्ष, यो आधुनिक हिसाबको हस्पिटल रहेछ। यसको सफलताको शुभकामना व्यक्त गर्दै आज मलाई दुई शब्द यहाँ बोल्ने ट्राफिक नियम सम्बन्धी जानकारी दिनुभएकोमा हाम्रो उद्घोषक मित्रप्रति धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
र हाम्रो चालक मित्रहरू र सँगसँगै गएर हाम्रो किसान दाजुभाइ तथा दिदी बहिनीहरूलाई चाहिँ यहाँले ट्राफिक नियम सम्बन्धी जानकारी दिएर गइसक्नु भएको छ। यहाँलाई चाहिँ हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ यहाँको यो महत्त्वपूर्ण समयको लागि। र हामी शुभकामना मन्तव्य पनि क्रमशः जोड्दै जानेछौँ र अहिलेलाई भने म यहाँहरूको मनोरञ्जनको लागि एउटा नृत्य राख्न गइराखेको छु र आफ्नो नृत्य लिएर आउँदै हुनुहुन्छ, नृत्याङ्गना हुनुहुन्छ अमृता, यसै गरी कीर्ति। सबैजना जोरदार तालीले उहाँहरूलाई स्वागत गरिदिनु होला।
यति राम्रो कसको छोरो भैमा त एकहोरो, यति राम्रो कसको छोरो भैमा त एकहोरो, देउताको महिमा मोहनी रहेछ तिम्रो नजरैमा, मोहनी रहेछ तिम्रो नजरैमा। आगोमाथि पानी हाल्यो, चुम्बकै छेउ पानी हाल्यो, आगोमाथि पानी हाले, चुम्बकै छेउ पानी हाले, देउताको महिमा मोहनी रहेछ तिम्रो नजरैमा, मोहनी रहेछ तिम्रो नजरैमा।
Dance please, come on.
दिनुहुनको लागि म आमन्त्रण गर्न चाहन्छु यस मञ्चमा पाल्पा ट्र्याक्टर समितिका अध्यक्ष विष्णुबहादुर खत्रीज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। विष्णुबहादुर कार्कीज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालक। आज सर्वप्रथम म ट्र्याक्टर हस्पिटल शुभारम्भ कार्यक्रमका फाउन्डर उदय कुमार सिंहज्यूलाई हार्दिक बधाई दिन चाहन्छु र मेरो साथीलाई यहाँ बोलाएर र उदय सिंहलाई पनि यहाँ बोलाउनको लागि हार्दिक अनुरोध, यहाँ आउनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई छ सरलाई। सम्बन्ध जोडिएछ, सम्बन्ध जोडिनुपर्छ र नयाँ काम गर्नुभएको छ। यो उहाँको काम तपाईँ हामी सबैले मिलेर गऱ्यौँ भने सफलतामा पुग्नुहुनेछ। सर्वप्रथम म शुभकामना दिन चाहन्छु। यस कार्यक्रमका अध्यक्ष उदय कुमार सिंह लगायत परिवार, म्याडम, छोरी र वरिष्ठ सही भट्ट सर, यहाँ लुम्बिनी ट्र्याक्टर समितिका अध्यक्ष लगायत पाल्पाबाट आउनुभएको सचिव लगायत हाम्रो पाल्पाबाट आउनुभएको टिम र अन्य ठाउँबाट आउनुभएको प्रमुख तथा प्रतिनिधि लगायत पत्रकार साथीहरू, सुरक्षाकर्मी, मिडियाकर्मी साथीहरूलाई सम्पूर्णलाई म विष्णु कार्की व्यक्तिगत तर्फबाट पाल्पा ट्र्याक्टर समितिको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। र यसको साथसाथै यो ट्र्याक्टर हस्पिटल शुभारम्भ कार्यक्रममा बोलाएर शुभकामना दिने जुन मलाई यहाँ चाहिँ उभ्याउनु भयो, सर्वप्रथम म यो ट्र्याक्टर समितिका, ट्र्याक्टर हस्पिटलका फाउन्डर उदय कुमार सिंहज्यूलाई धेरै धेरै धन्यवाद साथै बधाई दिन चाहन्छु। हाम्रो यो ट्र्याक्टरलाई हेर्ने दृष्टिकोण थोरै फरक छ। नेपालमा ट्र्याक्टर नभई नहुने, तर हेर्ने दृष्टिकोण फरक छ। अघि सर साहबले धेरै कुराहरू सिकाएर जानुभएको छ, ट्राफिक नियमका कुराहरू सिकाउनु भयो र त्यस्तै गरी कृषिसँग जोडिएको ट्र्याक्टर नभई नहुने, व्यवसायसँग जोडिएको ट्र्याक्टर नभई नहुने, तर यसलाई हेर्ने दृष्टिकोण थोरै फरक भए तापनि सबैभन्दा पहिला गणेशको पूजन हुन्छ भने जस्तै यो ट्र्याक्टर बिना कुनै काम सुरु नै हुँदैन। त्यसले गर्दा यो ट्र्याक्टरको हस्पिटल जुन खोल्नु भएको छ उदय सरलाई, उहाँको उत्तरोत्तरी प्रगतिको कामना गर्न चाहन्छु। यो हस्पिटलमा ट्र्याक्टरहरू जसरी आउँछन् त्यस्तै गरी यसलाई ट्रिटमेन्ट गरेर यो ट्र्याक्टरहरूको समस्यालाई समाधान गरेर आफ्नो गन्तव्यसम्म पुर्याउनु हुनेछ। त्यस्तैसँग पहाडी क्षेत्रमा जोडिएका पाल्पा, गुल्मी, अर्घाखाँची लगायतका स्याङ्जासम्म हाम्रो यसको चाहिँ नजिकको क्षेत्र पर्छ। त्यो क्षेत्रमा केही टाढा भयो भने पनि हामीले शिविरको रूपमा लगेर 1 महिना 2 महिनामा लगेर त्यहाँको सर्भिसिङदेखि लिएर हरेक कामहरू त्यहाँ गर्नको लागि म उदय सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। तर कतिपय कामको लागि यो थोरै अपाई हो कि भन्ने लाग्छ, पहाडी क्षेत्रबाट आउँदै गर्दा यो टाढा हो कि भन्ने पनि लागेको छ। तर अहिलेको यो वाट्सएपको जमाना, ट्विटरको जमाना छ, यो सामानको लागि कुनै समस्या नभइकन यहाँबाट पठाउने व्यवस्था पनि आधी घन्टा, 1 घन्टा, 10-15 मिनटमा गाडी छोडेका हुन्छन्, त्यसमा चाहिँ त्यति समस्या नपर्ला। तर जटिल समस्या आयो भने 1 महिना 2 महिना हामीले यसलाई शिविरको रूपमा लगेर यो हस्पिटललाई अझभन्दा अझ राम्रो गराउनको लागि सम्पूर्णलाई म अनुरोध गर्दछु। र सबै जिल्लासँग जोडिएर हामीहरूलाई के लागेको थियो भने लुम्बिनी ट्र्याक्टर समिति पनि छ या अथवा छैन भन्ने लागेको थियो। यहाँ महासङ्घ पनि थियो, यही नवलपुर, नवलपरासी, कपिलवस्तु धेरै ठाउँमा यस्ता चाहिँ ट्र्याक्टरहरू थिए। सबै किसिमका ट्र्याक्टरहरू आज यहाँ जोडिँदै गर्दा नेपालमै पहिलोपटक अत्याधुनिक तरिकाबाट यसलाई यो सर्जरी गरेर यो हस्पिटलबाट सन्चो गराएर पठाउने जुन उद्देश्यले यो चाहिँ मनमित ग्रुपद्वारा सञ्चालित यो हस्पिटल सफलताले चुनोस्। नेपालमै पहिलो भएको हुनाले हरेक काममा हामी पहिलो हुनुपर्छ, यसलाई नमुनाको रूपमा लिएर जानुपर्छ भन्ने शुभकामना दिन चाहन्छु। र उदय सरसँग हाम्रो नाता हिजो पनि थियो र आज पनि छ र भोलि पनि हुनेछ। तपाईँ हामी जोडिएर यो चाहिँ ट्र्याक्टर हस्पिटललाई अझभन्दा अझ राम्रो बनाउन सकिन्छ। हाम्रो ट्र्याक्टर मात्रै नभइकन धेरै साधनहरूसँग जोडिएका धेरै व्यापारीहरू, आज पाल्पाबाट आउनुभएका धेरै, एउटा ट्र्याक्टर समिति भन्दै गर्दा पनि हाम्रो धेरै हार्डवेयर साथीहरू हुनुहुन्छ, धेरै किसिमका गाडीहरू छन् र सबै किसिमका व्यापारीहरू यसमा चाहिँ आबद्ध भएको हुनाले तपाईँहरूसँग जोडिँदै जाँदा हाम्रो सम्बन्ध सुदृढ रहोस् भन्ने शुभकामना दिन चाहन्छु। र यो ट्र्याक्टर हस्पिटलको आज शुभारम्भ कार्यक्रममा आज हामीलाई निम्तो गरेर जुन हजुरले हामीलाई माया गर्नुभयो, यो मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यसको ट्र्याक्टर हस्पिटलको उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँ हामी सधैँ जोडिनेछौँ भन्ने बाचा गर्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, नमस्ते।
र अबको क्रममा म एउटा आसन ग्रहणलाई जोड्न गइराखेको छु। हाम्रो माझमा हाम्रो अतिथिज्यू पाल्नुभएको छ, एभरेस्ट ब्याङ्कका प्रबन्धक हुनुहुन्छ प्रभात रमन उप्रेतीज्यू। कृपया यहाँलाई हाम्रो स्वागत सम्मान ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, उहाँलाई तालीले स्वागत गरिदिनु होला हाम्रो स्वागत सम्मानको लागि। र यसै गरी अब यहाँहरूको पुनः म मनोरञ्जनको लागि म एउटा नृत्य राख्न गइराखेको छु र नृत्यपछि पुनः हाम्रो मन्तव्य रहनेछ र त्यसपछि हाम्रो लगभग हामी कार्यक्रमको अन्त्यतिर आउनेछौँ र आजको यो औपचारिक रूपमा यो समुद्घाटन कार्यक्रमलाई हामी समापन गर्नेछौँ। सबैजना उपस्थित महानुभावहरूलाई म धैर्य गरेर बसिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र अबको क्रममा आफ्नो उत्कृष्ट नृत्य लिएर आउँदै हुनुहुन्छ अनु। सबैजना जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला।
धेरै धेरै धन्यवाद डान्सर अनुलाई, उहाँको प्रस्तुतिको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस्तै थुप्रै प्रस्तुतिहरू रहेको छ हाम्रो माझमा। आजको कार्यक्रममा यहाँलाई चाहिँ हामी क्रमशः राख्दै जानेछौँ, भरपुर मनोरञ्जन दिँदै जानेछौँ भने यो ट्र्याक्टर हस्पिटलको बारेमा पनि यहाँलाई चाहिँ हामी धेरै जानकारीहरू दिँदै जानेछौँ र कतिपय जानकारीहरू चाहिँ हामीले दिइसकेका छौँ भने अझ कतिपय धैर्य गरेर बसिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु र स्वादिलो खानेकुराको परिकारहरूको पनि आनन्द लिन सक्नुहुनेछ। र कतिपय हाम्रो आदरणीय स्वादिलो खानेकुराको परिकारहरूको आनन्द लिइसक्नु भएको छ होला। र म पुनः एकपटक यस ट्र्याक्टर हस्पिटलको बारेमा जानकारी यहाँलाई चाहिँ गराउन चाहन्छु। नेपालमै पहिलो पटक अत्याधुनिक सुविधा सम्पन्न प्रविधिहरू जडान गरी एकैसाथमा छवटा ट्र्याक्टरहरू एकैसाथमा यहाँनिर मर्मत गर्न सकिनेछ ट्र्याक्टर हस्पिटलमा। र यसै गरी दक्ष कारिगरहरूद्वारा चाहिँ मर्मत गरिने पनि यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। र मेन त तपाईँहरूको ट्र्याक्टर यदि बाटोमा या खेतमा कतै बिग्रियो, खराब भएर त्यहाँनिर चाहिँ नचल्ने अवस्थामा भयो भने पनि एक कल फोनको भरमा सेवा चाहिँ तपाईँको स्थानमा पुग्ने हामी जानकारी गराउन चाहन्छौँ। त्यस कारणले गर्दाखेरि एउटा उत्कृष्ट सेवा यस क्षेत्रमा नेपालमै पहिलो पटक हामी रूपन्देहीवासी चाहिँ भाग्यमानी छौँ। यो सेवा चाहिँ हामीले रूपन्देहीमा पाएका छौँ भने र सम्भवतः हामी आशा राखौँ, अझै शुभकामनाहरू हामी दिन चाहन्छौँ ट्र्याक्टर हस्पिटललाई, ताकि यसको शाखाहरू नेपाल अधिराज्यभरि छरियोस्, हामी यही कामना गर्न चाहन्छौँ। र यसै कामना सँगसँगै पुनः यहाँहरूको माझमा हामी एउटा नृत्य राख्न गइराखेका छौँ र त्यसपछि हामी एउटा छोटो मन्तव्य जोड्नेछौँ र मन्तव्यपछि पुनः नृत्यहरू रहनेछ। सबैजनालाई चाहिँ म यो अनुरोध गर्न चाहन्छु र अबको क्रममा आफ्नो नृत्य लिएर आउँदै हुनुहुन्छ डान्सर एलिना एन्ड सन्ध्या। सबैजना जोरदार तालीले उहाँहरूलाई स्वागत गरिदिनु होला।
बटुक साहब ने एक छोटी सी पार्टी रखी है, ऐसी जगह।
अरे झुमका भी मैं भूल गई, जाने जा तेरे लिए।
थोड़ी देर नीचे चलते हैं ना, बटुक अंकल बुरा मान जाएंगे। चलिए ना।
अरे मैं तो सब कुछ भूल गई, जाने जा तेरे लिए, तेरे लिए, तेरे लिए, तेरे लिए।
अरे तो फिर क्या हुआ?
अरे छोड़ छाड़ के अपने सलीम की गली। ओ, छोड़ छाड़ के अपने सलीम की गली, अनारकली डिस्को चली। अरे छोड़ छाड़ के अपने सलीम की गली, अनारकली डिस्को चली। अरे देख के तुझको मुझको मची ले खलबली, अनारकली डिस्को चली। चली रे चली डिस्को चली, अनारकली डिस्को चली।
Porque lo sé. Everybody come on, let's do baila. Tres, dos, uno. Everybody come on, let's do baila. A mí también, también siempre quiere verme sola. No ve, no ve caer en su trampa, trampa ves. A mí también, también siempre quiere verme sola. No ve, no ve caer en su trampa, trampa ves.
चांदनी चांदनी रात है, रात के नशे में कोई बात है, मौका है मस्ती है, ले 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 मजा, आज का वक्त अपने साथ साथ है।
ले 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 मजा, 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 ले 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 मजा,
चांदनी चांदनी रात है, रात के नशे में कोई बात है, मौका है मस्ती है, ले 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 मजा, आज का वक्त अपने साथ साथ है। रात का जम के मजा ले, ले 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 मजा, रात का जम के मजा ले, ले ले ले।
ल, धेरै धेरै धन्यवाद यहाँहरूको नृत्यको लागि। हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण हाम्रो डान्सरहरूप्रति उहाँहरूको यो उत्कृष्ट नृत्यको लागि। र अबको क्रममा म एउटा छोटो मन्तव्य यहाँनिर जोड्न चाहन्छु यहाँहरूको माझमा र आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म लुम्बिनी ट्र्याक्टर समितिका कार्यवाहक अध्यक्ष कृष्ण प्रसाद भुसाल सरलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँलाई तालीले मञ्चमा स्वागत गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हाम्रो यस ट्र्याक्टर हस्पिटलका फाउन्डर, आजका यस कार्यक्रमका अध्यक्षज्यू उदय कुमार सिंहज्यू, प्रमुख अतिथि जिल्ला ट्राफिक कार्यालय रूपन्देहीका वरिष्ठ सही साहब दुर्गादत्त भट्टज्यू र पाल्पा जिल्ला ट्र्याक्टर समितिबाट पाल्नुभएका आदरणीय अध्यक्षज्यू विष्णुबहादुर कार्कीज्यू र पाल्पा जिल्ला ट्र्याक्टर समितिबाट धेरै पाल्नु भएको छ, उहाँहरूबाट पाल्नुभएका अध्यक्षज्यूलाई त सम्बोधन गरिहालेँ, उपाध्यक्षज्यू लगायत महासचिव सचिव को को पाल्नु भएको छ, यहाँहरू सम्पूर्णलाई यहाँहरूको पद अनुसारको यहाँहरू सम्पूर्णलाई यो रूपन्देहीमा स्वागत छ। यहाँ पुरै पाल्पाबाट टिमै आउनुभएको छ, उहाँहरूलाई जे होस् देख्दा खुसी लाग्यो। आज जे होस् हाम्रो यहीँ जिल्लामा भएर पनि लुम्बिनी ट्र्याक्टर समितिबाट दुई चारजना मात्रै आइपुग्न पाएका छौँ भने पाल्पा जिल्लाबाट धेरै आउनुभयो। उहाँहरूलाई पुनः पनि मैले रूपन्देहीमा अघि नै पनि स्वागत गरेको थिएँ, आउने बित्तिकै फेरि पनि स्वागत गर्न चाहेँ। र अन्य ट्र्याक्टर हाम्रो चाहिँ कपिलवस्तु ट्र्याक्टर समितिबाट एकजना बुवा आज जस्तो अघि नै मैले देखेँ जस्तो मान्थेँ, तर अहिले देखिनु भएको छैन, उहाँको आसन ग्रहण पनि भएन। यदि ट्र्याक्टर समितिबाट कोही आउनु भएको छ कपिलवस्तुबाट भने उहाँहरूलाई पनि मैले सम्बोधन गर्न चाहेँ। र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरूलाई पनि सम्बोधन गर्न चाहेँ। त्यस पछाडि गएर हाम्रो लुम्बिनी ट्र्याक्टर समितिबाट चाहिँ नि हाम्रो कोषाध्यक्षज्यू, त्यस पछाडि कार्यकारी सदस्यज्यूहरू पनि पाल्नु भएको छ, उहाँहरूलाई पनि मैले सम्बोधन गर्न चाहेँ। सुरक्षाकर्मी मित्रहरूलाई पनि सम्बोधन गर्न चाहेँ। त्यस्तै गरी हाम्रो यो सञ्चारकर्मीहरूलाई पनि सम्पूर्णलाई मैले सम्बोधन गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सज्जनवृन्दहरू यहाँ सम्पूर्णलाई मैले सम्बोधन गर्न चाहेँ र लुम्बिनी ट्र्याक्टर समितिको तर्फबाट र म कृष्ण प्रसाद भुसालको तर्फबाट यहाँहरू समक्ष हार्दिक नमस्कार टक्र्याउन चाहेँ। आज यो अत्याधुनिक उपकरण सहितको यो ट्र्याक्टर हस्पिटल जुन ग्यारेज खोल्नु भएको छ, यसका लागि हाम्रा आदरणीय उदय कुमार सिंहज्यूलाई उहाँलाई बधाई छ, पूर्ण सफलताको पनि कामना व्यक्त गर्न चाहन्छ लुम्बिनी ट्र्याक्टर समिति र म कृष्ण प्रसाद भुसाल दुवैले। के छ भने अहिले ट्र्याक्टरको चाहिँ नि अलिकति थोरै समस्याहरू छ। विगतका 6 वर्षबाट यतापट्टि ट्र्याक्टर भनेको ट्र्याक्टरले कमाउने भनेको हिजो चाहिँ नि 6 वर्ष अगाडि 90 रुपियाँ कमाउँथ्यो भने अहिले ट्र्याक्टरले आएर 30 रुपियाँ पनि कमाउन सकेको छैन। त्यसले गर्दा हामी ट्र्याक्टर धनी जति छौँ, हामी बडा मर्कामा छौँ, पिरमा छौँ। यस्तो बेलामा पनि तपाईँले यो भूतले खाजा खाएका बेलामा यत्रो लगानी गर्नुभएको छ, त्यसप्रति चिन्ता गर्दै पुनः पनि उहाँको सफलताको मैले कामना गर्न चाहन्छु। किनभने ट्र्याक्टरको अहिले कमाइ नै हराइसक्यो। जति पनि छन् क्रेसरहरू, मैले आफै प्लट राखेर मैले आफै गिटी बालुवा बेच्थेँ। आज मैले 4 वर्षबाट 2 वर्ष त त्यत्तिकै प्लटको भाडा तिरेँ, त्यस पछाडि मेरो ढाड सकियो सकिनँ, त्यस पछाडि मैले प्लट नै छोडिदिएँ। अहिले ट्र्याक्टर खडा छ मेरो है। कर तिरेको छु, कर तिर्ने बेला कर कार्यालयमा तिरेको छु, नवीकरण गर्ने गरेको छु, सारा कुरो गरेको छु, तर ट्र्याक्टर काम छैन। म जस्तै, म त बुटवलको परेँ, मेरो त बुटवलमा त त्यति धेरै खेतीपाती नभएको हुनाले मेरो ट्र्याक्टर खडा रह्यो। खेतीपाती भएका एरियाका ट्र्याक्टर धनी साथीहरूले पनि, उहाँहरूले पनि सालमा काम गर्ने भनेको बढीमा 2 महिना काम गर्ने, बाँकी खडा गर्ने हो। यस्तो अवस्था छ हाम्रो ट्र्याक्टरको, दर्दनाक छ। लगानी गरेका छौँ 14-15 लाख रुपियाँ, 16 लाख रुपियाँ, तर त्यसले चाहिँ नि ब्याज पनि तिर्दिँदैन।
किस्ता तिर्नलाई त फेरि ऋणै काटेर तिर्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा यहाँले खोलेको पार्ट्सले चाहिँ नि के छ, यो जुन ग्यारेजले चाहिँ नि के गरोस् भन्ने मैले यहाँलाई भन्न चाहन्छु भने बजारमा धेरै प्रतिस्पर्धा छ। कतिपय पार्ट्सहरू चाहिँ नि बाहिर बजारमा किन्दाखेरि सस्तो पर्ने, ग्यारेजमा जाँदाखेरि दुगुना पर्ने, कमसल माल पर्ने पनि हुन्छन्। यहाँ त्यस्तो नहोस् भन्ने मैले यहाँलाई शुभकामना दिन चाहेँ। यहाँले अन्यथा नलिदिनु होला, किन भन्दा म यो उद्घाटन कार्यक्रममा बोल्दै गर्दा भविष्यमा चाहिँ यस्तो कहीँबाट कम्प्लेन नआइदिए हुन्थ्यो भन्ने चिन्ता व्यक्त गर्नुपर्छ भन्ने किसिमले बोल्या हुँ। तर चाहिँ नि औषधि चाहिँ तितै हुन्छ, त्यसलाई चाहिँ नि गाह्रो मानिदिनु भएन। ट्र्याक्टरको विषयमा त्यो रह्यो। अब त्यस पछाडि गएर जुन छ सवारी साधन दुर्घटना भनेर हाम्रो आदरणीय दुर्गादत्त भट्टज्यूले जति भन्नुभयो, उहाँहरूले भन्न त भन्नुहुन्छ, उहाँहरूले नियम पनि लगाउनु भएको छ, तर नियम लगाएर के गर्नु? सिङ्गल रोडमा देब्रेतिरबाट मोटरसाइकल स्कुटीले हिँडिन्छ, मैले दाहिनेतिर हेर्दै गाडी चलाइरहेको छु, अब कता यताबाट स्कुटी आउँछ है। अब बाटो सिङ्गल छ, अब सिङ्गल बाटोमा एकैतर्फी चाहिँ नि स्कुटी मोटरसाइकल पार्किङ गरिदेऊ न भनेर भन्ने हो भने रिसिन्छन्। दायाँ पनि छ बायाँ पनि छ, मेरो सानो फुच्चे गाडी छ एउटा अल्टो केटन भन्ने, त्यो मेरो फुच्चे गाडी पनि छिर्दिँदैन ठाउँ ठाउँमा। अनि आफूले उसलाई सार्यो भन्दा मान्दैन, अनि त्यहाँ झरेर हामीले नै सार्नुपर्ने, हामीले सार्नुपर्दा अब हामी बुढो भएकोले हामीले बोक्नै नसक्ने, त्यो हल्लाउनै नसक्ने मोटरसाइकल छन्, हल्लाउनै सकिन त्यस्ता मोटरसाइकल दुईतिर बाटो खडा गरेपछि यस्तो आपत छ। त्यसले गर्दा मैले आदरणीय हाम्रो चाहिँ नि जिल्ला ट्राफिक कार्यालयसँग जो मैले अब दुर्गादत्त भट्टज्यू भने अहिले यहाँ हामीलाई जिल्ला ट्राफिक कार्यालय हो, मैले जिल्ला ट्राफिक कार्यालयसँग के अनुरोध गरेँ भने ई रिक्सा भए है, अब यो अटोहरू, त्यस पछाडि बाइकहरू, स्कुटीहरू चलाउनेहरूलाई यहाँहरूले स्पेसली तालिम दिनुपर्ने भएर उहाँहरूलाई भनिदिनु पर्यो, तिम्रो साइड कुन हो त्यो साइड चिनिदेऊ भन्नु पर्यो क्या। उनीहरूले साइडै नचिन्ने समस्या भइदियो त, गाडी चलाउनु त गाह्रो भयो त। अब हामी एक त बुढो भएका चारैतिर नजर लगाउन झ्याप्प सक्दैनौँ। अब सिङ्गल रोडमा बायाँतर्फ पनि स्कुटी छ, दायाँ पनि स्कुटी छ, छोइयो भने ठुलो गाडी पऱ्यो, मेरो चार पाङ्ग्रे पऱ्यो हो त 12-15 लाखै होला, तर चार पाङ्ग्रे हो नि त, ठुलो गाडी हो नि त मेरो त, छोइयो भने मैले तिर्नु पऱ्यो। त्यसले गर्दा मैले पुनः जिल्ला ट्राफिक कार्यालयलाई अनुरोध गरेँ, तालिमको अत्यावश्यक छ, तालिम दिनु नै पर्नेछ। ई रिक्सावालालाई तपाईँहरूले तालिमै दिनुभएको छैन कि जस्तो भन्ने हामीलाई लाग्छ, दिनु त दिनुभयो होला, सिधै आरोप लाउनु खोजेको होइन, तर मेरो मनमा खड्क्या कुरो क्या, मेरो मनमा खड्क्या कुरो भनिदिएको। दुर्गादत्त भट्टज्यूसँग मेरो यहाँ मात्रै होइन, हाम्रो उहाँको वासस्थान कञ्चनपुर जिल्लादेखिको हाम्रो चाहिँ सम्बन्ध छ, त्यसले गर्दा पनि बोल्न अलि म हिचकिचाइरहेको छैन, कतै यस्तो शब्दहरू फरक पर्छ भने क्षमा गरिदिनु होला, कता पनि जानुपर्ने हुन्छ डरले फेरि। त्यसैले गर्दा जे होस् तालिमको अत्यावश्यक छ। र अब ट्र्याक्टरको आम्दानीका कुरो गर्दा अब हाम्रो पाल्पा जिल्लातिर त सम्भवतः अलिअलि साथीहरूले गिटी बालुवा ढुवानी गर्नु सक्नुभयो होला, के गर्नुभएको छ थाहा छैन। रूपमा अब यताउति कपिलवस्तु जिल्लाले बेला बेलामा अलिअलि त्यो चाहिँ बाणगङ्गा नदीको खोलाएर अलिअलि काम गराउने गर्नुभएको छ। तर हाम्रो रूपन्देही जिल्ला यस्तो बहिरो परिदियो कि हामी चिच्याउँदा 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 लुम्बिनी ट्र्याक्टर समिति हैरान भयो। ए बाबा, सबै अरू अरूलाई त्यो टेन्डर दिनुभन्दा कमसेकम लुम्बिनी ट्र्याक्टर त्यो ट्र्याक्टरले त कर त तिरेको छ नि, तिरेको छैन र कर कार्यालयमा उसले कमसेकम किस्ता, आफ्नो किस्ता ब्याङ्कमा किस्ता तिर्ने त आम्दानी गराइदिने बाटो खोलिदिनुहोस् भनेर चाहिँ हामीले विभिन्न पालिकाका राजाहरूलाई हामीले गुहार हार गुहार गऱ्यौँ। कमसेकम एउटा नाका खोलिदिए पनि त ट्र्याक्टरले अलिकति भए पनि गिटी बालुवा लिएर गयो कहीँ झार्थ्यो र त्यसले त्यसबाट उसले तिर्ने त रोयल्टी तिर्छ। लुम्बिनी ट्र्याक्टर समितिले निःशुल्क खोलाइदिनुहोस् भनेर मागेको छैन। नियमअनुसार त्यो चाहिँ नि नदीजन्य पदार्थको निकासाका लागि नियमअनुसार लाग्ने के हो त्यो चाहिँ नेपाल सरकारलाई बुझाएर खोलाइदिनुहोस् भन्दा पनि खोलाइदिनुहुन्न। त्यसैले गर्दा हाम्रो ट्र्याक्टरहरू खडा छन्, खडा भएर घाटा छ, सबै ट्र्याक्टर धनीहरू मर्कामा छन्। यस्तोमा पनि अब चाहिँ यहाँले जे होस् हाम्रो उदयजीले यस्तो चाहिँ जमर्को गर्नुभएको छ, यहाँलाई चाहिँ नि यो जमर्को गर्दै गर्दा यहाँको पूर्ण सफलता र हामी यहाँ उपस्थित भएकाले एकले 10 जनालाई यो खबर पुर्याएर ल है त्यहाँ लैजाउँ, त्यहाँनिर राम्रो छ भनेर उहाँको यो चाहिँ अलिक उठाउने कोसिस गर्नुपर्ने हुनेछ भन्ने हामी सबैले लाग्नुपर्ने हुनेछ यसमा। र उहाँलाई अनुरोध के छ भने हजुरको यहाँ लाग्ने जे हो हजुरको खर्चबाट अलिकति थोरै त हजुरले राख्नुपर्ने हुन्छ, त जति सक्नुहुन्छ त्यति चाहिँ नि कम गरेर यहाँ चाहिँ सेवा दिने गर्नुभयो, सर्भिस गर्ने सक्नुभयो भने आउनेछन् भन्ने मैले यहाँलाई सुझाव राख्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। जय ट्र्याक्टर समिति।
धेरै धेरै धन्यवाद लुम्बिनी ट्र्याक्टर समितिका कार्यवाहक अध्यक्ष कृष्णप्रसाद भूषालज्यू, यहाँको शुभकामना मन्तव्यको लागि हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र पुनः यहाँहरूको मनोरञ्जनको लागि हामी एउटा नृत्य राख्न गइराखेका छौँ र आफ्नो नृत्य लिएर आउँदै हुनुहुन्छ पुनः नृत्याङ्गना अनु। सबैजना जोरदार तालीले उहाँलाई स्वागत गरौँ। धेरै धेरै धन्यवाद यहाँहरूको नृत्यको लागि अमृता एन्ड कृति, र यहाँहरूको उत्कृष्ट प्रस्तुतिको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ ट्र्याक्टर हस्पिटलको तर्फबाट। र अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ र हामीसँग थुप्रै यस्तो सांस्कृतिक कार्यक्रमहरू रहेको छ, हाम्रो थुप्रै प्रस्तुतिहरू रहेको छ, हाम्रो नृत्याङ्गना, हाम्रो डान्सरहरूको प्रस्तुति रहेको छ। त्यसको लागि पनि यहाँहरूलाई धैर्य गरेर बसिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र अबको क्रममा म यो ट्र्याक्टर हस्पिटलको बारेमा विस्तृत जानकारी यहाँहरूको माझमा पुर्याइदिनु हुनको लागि म यसै ट्र्याक्टर हस्पिटलका प्रबन्ध निर्देशक एवं समग्र रूपमा हाम्रो मनमित ग्रुपका अध्यक्ष एवं यो ट्र्याक्टर व्यवसायी मिस्टर उदय कुमार सिंहज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया सबैजना तालीले उहाँलाई यस मञ्चमा स्वागत गरिदिनु हुन पनि यहाँहरू समक्ष म विनम्र अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण उपस्थितिमा नमस्कार। हाम्रा सबभन्दा पहिला हाम्रो मनमित ग्रुपका हाम्रा बोर्ड डाइरेक्टरज्यूहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरी र यस कार्यक्रमको शोभा बढाइदिनको लागि र हाम्रा सफलताको शुभकामना पनि दिनको लागि हाम्रा पाल्पा ट्र्याक्टर समितिको तर्फबाट आउनुभएका हाम्रा अध्यक्ष विष्णुबहादुर कार्की लगायत उहाँको सम्पूर्ण टिमलाई पनि सम्झे र उहाँलाई पनि विष्णुबहादुर कार्कीज्यू लगायत सम्पूर्ण टिम र सम्पूर्ण ट्र्याक्टर धनी किसान साथीहरू, त्यस्तै लुम्बिनी ट्र्याक्टर समितिका काबा अध्यक्ष कृष्णप्रसाद भुसालज्यू लगायत उहाँका सम्पूर्ण लुम्बिनी ट्र्याक्टर समितिसँग आबद्ध सम्पूर्ण किसान साथीहरू, किसान ट्र्याक्टर समिति कपिलवस्तुबाट आबद्ध सम्पूर्ण हाम्रा किसान साथीहरू, हाम्रा एभरेस्ट ब्याङ्कका शाखा प्रबन्धक र हाम्रो फाइनान्सियल पार्टनर एभरेस्ट ब्याङ्क तथा शाखा प्रबन्धक श्री प्रभात रमन उप्रेतीज्यू, हामीलाई आज यस कार्यक्रममा समन्वय र सचेतना कार्यक्रम सञ्चालन गरिदिन हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएका जिल्ला ट्राफिक कार्यालय प्रमुख तथा ट्राफिक प्रमुख दुर्गादत्त भट्ट, प्रहरी वरिष्ठ नायब निरीक्षक लगायत सम्पूर्ण ट्राफिक साथीहरू, हामीलाई यहाँ यो कार्यक्रममा शान्ति सुरक्षा कायम गरिदिन आउनुभएका नेपाल प्रहरीका प्रहरी साथीज्यूहरू, विभिन्न मिडिया हाउसबाट आउनुभएका हाम्रा पत्रकार सञ्चारकर्मी साथीज्यूहरू लगायत हाम्रो निम्तोलाई स्वीकार गरी आउनुभएका हाम्रा शुभचिन्तक, इष्टमित्र, साथीभाइहरू लगायत यहाँसम्मको यात्रामा मलाई साथ दिने, हामीसँगै हिँड्ने मेरा सम्पूर्ण सहकर्मी साथीभाइहरू, खास आज यो ट्र्याक्टरकै पेसामा र यसैमा लागेर आज काम गरेको मेरो 24औं वर्ष चलिरहेछ र 24 वर्षबाट म अनवरत रूपमा यही क्षेत्रमा लागेँ। 2058 सालबाट मैले यो पेसामा ट्र्याक्टर एउटा विक्रेताको रूपमा त्यहाँ के भन्छ एउटा जागिरेको रूपमा सुरुवात गरेको मैले सबभन्दा पहिला। त्यसपछि मैले आफै पनि गर्दै गएँ र गर्दै जाने क्रममा विभिन्न बाधा अवरोध अनुभवहरू पनि बटुल्दै गइयो। यसै क्रममा नेपालका विभिन्न भूभागहरू पनि गइयो, घुमियो, सबै कुराहरू हेऱ्यो। हेर्ने क्रममा हामीले के हेऱ्यौँ भने हामी ट्र्याक्टरमा लगानी गर्छौँ। अहिलेको मूल्यमा जाने हो भने मिनिमम अब एउटा हामीलाई 50 वर्ष पारभन्दा तलको ट्र्याक्टरै चाहिँदैन, त्योभन्दा माथिको चाहियो। किनकि हामीलाई मल्टिपर्पज भन्नाले धेरै कामहरू लिन छ एउटै ट्र्याक्टरबाट, ढुवानी पनि गर्न छ, खेत पनि जोत्न छ र भएभरका उपकरणहरू पनि चलाउन छ। अब अहिलेको बजार भाउमा जाँदाखेरि अहिले 50 हर्स पावरको ट्र्याक्टर किन्ने हो भने मोटामोटी हजुरको 18-19 लाख रुपियाँ खालि ट्र्याक्टरको मात्रै पर्छ। त्यसपछि त्यसमा लाग्ने उपकरणहरू जोड्ने हो भने मेरो ख्यालले 25 देखि 26 लाख रुपियाँको हाम्रो यसमा लागत आउँछ। ट्र्याक्टर हामीले किन्यौँ, काम पनि गरिरहेछौँ, तर त्यसको जब मर्मत सम्भारको कुरा आउँछ नि त्यति बेला हामी के गर्छौँ, एकदमै सानो मन गराएर त्यस्तो पारेर यो हालिदिउँ न त, यो गरिदिउँ त भन्नेतर्फ जान्छौँ हामी। प्लस बजारमा हाम्रो अघि सरहरू पनि कुरा निकाल्नु भएको थियो, हाम्रो लुम्बिनी ट्र्याक्टर समितिका काबा पनि कुरा निकाल्नुभयो, सही कुरा छ। तपाईँहरू त अहिले भोगिराख्नु भएको छ। हामी एउटा ट्र्याक्टर व्यवसायी भएर पनि जब नेपाल सरकारले ट्र्याक्टरमा मूल्य अभिवृद्धि कर लगाइरहेको थियो त्यति बेला त हामी व्यवसायीहरू त एक हुन सकेनौँ र हाम्रो जोरबल पुगेन र सरकारले यसमा चाहिँ भ्याट लगाएर छोड्यो, जसको नतिजा पनि आज बजारमा हाम्रो बढ्यो हैन। पहिला हाम्रो भन्सारमा 5% छ र हामी 13% तिर्न पर्छ। हामीले यतिसम्म आग्रह गऱ्यौँ सरकारसँग केलाई हामी वर्गीकरण गरौँ। ढुवानीको ट्र्याक्टर छ भने त्यसमा यदि हाम्रो कुनै व्यवसायी साथीहरू, निर्माण व्यवसायी साथीहरू किन्नुहुन्छ भने, हार्डवेयरका साथीहरूले किन्नुहुन्छ भने त एउटा वर्गीकरण गरौँ र शुद्ध रूपमा जो खेती किसानी मात्रै गर्नुहुन्छ त्यसलाई एउटा वर्गीकरण गरेर त्यसको त्यो किसिमले निर्धारण गरिदिनु भयो भने सबलाई राम्रो हुन्छ भनेर, र यति मूल्य पनि पर्दैन खेती, त्यति पनि हामी एउटा खेती किसानीको लागत अहिले हेर्नु हो भने हामी कुनै पनि भारतीयबाट उत्पादन भएका सामग्री, तरकारी, अन्न बालीहरूसँग हामी प्रतिस्पर्धा नै गर्न सक्दैनौँ। हामीसँग उत्पादन छ तर भारतबाट आएका माल वस्तुहरूले हाम्रा उत्पादनहरूलाई बजारसम्म आउनै दिन्न। बजारसम्म आयो भने हामीले बजार नै भाउ नै पाउँदैनौँ। त्यस्तो अवस्थाहरू छ। गर्दैन पर्यो भन्दाखेरि हामीलाई त्यति बेला हामी वार्ता टोलीहरू पनि बनाएका थियौँ, हाम्रो समितिहरू पनि भयो। काठमाडौँमा हामी 3-4 चरणका बैठकहरू पनि बस्यौँ, जोडतोडको साथ गयौँ। त्यसपछि समग्र हाम्रो जोडबल नपुगेपछि त्यति बेला समथिङ के कार्की नै हुनुहुन्थ्यो, के हुनु अर्थमन्त्री हुनुहुन्थ्यो, समथिङ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको। अनि उहाँले हामीलाई एउटा डाटा निकालेर देखाइदिनु भयो के। डाटा के देखियो भने हाम्राबाट भारतका ट्र्याक्टर निर्माता कम्पनीहरूलाई के लाग्थ्यो भने नेपालमा खुब ट्र्याक्टर बिक्छ। अब ट्र्याक्टर के बिक्छ भने यहाँ आयो, डिलरलाई समात्यो, त्यसले यति गाडी उठाउनु पर्छ, तेरो यो सालको टार्गेट यो हो, गर्नै पर्छ भनेर 100 ट्र्याक्टर बिकिरहेछ भने 300 ट्र्याक्टरको स्टक थमाइदियो। अब 300 ट्र्याक्टरको आउँदाखेरि नेपालमा के देखियो भने तपाईँको 12,000 13,000 ट्र्याक्टरको बिक्री प्रति साल देखियो। अब त्यसमा लागेको 13% मूल्य वृद्धि त कहाँबाट कहाँ रासो पुग्यो कि एकदम। अनि नेपाल सरकारले त्यो हामीले त्यति बेला टिफरको बारेमा पनि कुरा गऱ्यौँ, त्यो चाहिँ ठिक छ, टिफरले पनि बोकिरहेछ, उहाँलाई बोक्न दिनु, त्यसमा विरोध गर्ने होइन। तर यही किसान हो, उसलाई एउटा ट्र्याक्टर खेतीपाती गरेर पुग्दैन, एउटा सामान्य एउटा नियमन गरेर त्यसलाई के गर्दा राम्रो आउँछ त्यस्तो गराइदिनुहोस् ताकि उहाँहरूको पनि जीविका चलोस्, राम्रो होस्। उसले पनि कर तिरेको छ, सब कुरा गरेको छ। हाम्रो ट्राफिक प्रहरीका पनि साथीहरू हुनु सरहरू हुनुहुन्छ। अब के हुन्छ भने बाटोमा हामी जाम, ट्र्याक्टर आयो कि सिटी फुक्ने पर्यो, त्यो एउटा छ। अब बाध्यता हामीलाई के छ भने त्यो ट्र्याक्टरले गर्ने के, हाम्रो खालि अब 12 महिना आफ्नो उत्पादन बोक्न पनि मिलेन, बजारको उत्पादन पनि बोक्नु पर्यो, भाडा पनि जानु पर्यो। तर हुन्छ के यहाँ अब हामीसँग त्यो लाइसेन्स भनौँ न छँदै छैन हामीसँग कि हामी त्यो बोक्न पाउनुपर्छ भनेर। यस्तो विभिन्न प्रकारका समस्याहरूबाट किसानहरू झेलिरहेछन्। हामी ट्र्याक्टर व्यवसायी किसान साथीहरू पनि यही समस्या झेलिराख्नु भएको छ। हामी व्यवसायी भएर त्यसलाई हामी समस्यासँग लडिरहेछौँ भने तपाईँहरू त किसान हुनुहुन्छ, झन् बढी लडिराख्नु भएको छ र तपाईँहरू प्रत्यक्ष रूपमा त्यसको मारमा हुनुहुन्छ। अनि विभिन्न क्रममा घुम्दै जाँदा हेर्दाखेरि वर्कसप जति पनि छ हामीसँग ट्र्याक्टर बनाउने वर्कसपहरू, तपाईँ जहाँ पनि जानुभयो भने प्रत्येक चौकमा छ। फरक के हुन्छ भने अब मर्मत सम्भार गर्न छ। अब हाम्रो जति पनि प्राविधिकहरू हुनुहुन्छ उहाँहरू अब कुनै एउटा ट्रेनिङ लिएर दक्ष पनि बन्नुभएको होइन, काम गर्दा गर्दै हेर्दा हेर्दै खलासीबाट ड्राइभर भयो जस्तै हो, गर्न थाल्नुभयो, उहाँले काम सिक्नुभयो, अनि 4वटा रिन्च किन्नुहुन्छ, एउटा वर्कसप खोलिदिनुहुन्छ, ट्र्याक्टर गयो हामी बनाउँछौँ। उहाँले जाने पनि नजाने पनि, आफूले काम गर्न नजाने पनि दोष केलाई दिने, यो सामान तपाईँको यसमा फिट नहुने थियो, अर्को ल्याइदिनु भयो, फिट भएन, त्यहाँ दोष देखाइदियो। तपाईँले यसमा यो कम्पनीको मोबिल हाल्नुपर्ने थियो, यो हालिदिनु भयो, त्यस कारणले यो समस्या आयो, त्यहाँ दोष फालिदिने, उहाँ आफूमाथि कुनै दोषै नलिने। एवं प्रकारका धेरै समस्याहरू हेऱ्यौँ हामीले। मर्मत भइरहेछ, सब कुरा भइरहेछ, तपाईँले पैसा कहीँ न कहीँ तिरिराख्नु भएको छ। अब 25 लाखको लगानी लगाएर हामी ट्र्याक्टर किनेर अब हामी गर्छौँ के, बजारमा सबभन्दा सस्तो लुब्रिकेन्ट के पाउँछ? आजकल के हुन्छ बजारमा भने तपाईँ नेपालमा पनि अहिले हाम्रो के हुन्छ, एउटा कुनै काम गर्न थाल्यो भने च्याउ सबले त्यो कामहरू सुरु गरिदिन्छ। अहिले हेर्नु हो भने हाम्रो बजार त्यतिको छ कि छैन, यति लुब्रिकेन्ट कम्पनी नेपालमा अहिले खोलिसके, त्यसले भोलि बजार पाउने हो कि होइन, त्यो चल्ने हो कि होइन, त्यो चाहिँ उहाँलाई ऊ छैन। तर लुब्रिकेन्ट कम्पनी किन खोल्यो भने हामी जति पनि बेस आइल भएको लुब्रिकेन्ट प्रयोग गर्छौँ नि, त्यो जब तपाईँ प्रयोग गरिहाल्नुहुन्छ, प्रयोगपछि जुन कालो मोबिल हुन्छ उहाँहरू सब किनेर लानुहुन्छ। आजकल यस्ता केमिकलहरू आएछ, त्यो केमिकल राखेर पुनः उहाँले तपाईँलाई रातो हल्का त्यो गोल्डन कलर गराइदिनुहुन्छ। अब यो कम्पनी लानुहोस् भनेर एकदम सस्तो पाइयो, हामी उठाएर हिँडिदिन्छौँ त्यहाँबाट। लुब्रिकेसन हुँदैन, तपाईँ इन्जनमा हल्का पानी राखिदिनुहोस् तर पनि इन्जन चल्छ के। तर घर्षण कम गर्नलाई जति उसलाई पावर चाहिएको थियो, जति भिस्कोसिटी चाहिएको थियो, त्यो दिन्छ कि दिन्न भन्ने कुरा हो के है। हाम्रो विभिन्न निर्माता कम्पनीहरूले एउटा आफ्नो मापदण्ड बनाएको छ नि, कि त्यो मापदण्ड अनुसार हामीले यो ट्र्याक्टरको चाहे कुनै पनि इन्जनको मर्मत सम्भार हुनुपर्छ भनेर, त्यो चाहिँ बाहिर पटक्कै हुँदै हुँदैन।
यो सब हेर्ने क्रममा, जाने क्रममा आज 24, 22, 23 वर्षको अन्तरालमा मैले यसको निर्माण जब स्टार्ट गरेँ, मोटामोटी 1-1.5 वर्ष लाग्यो। हामी पनि यस्तै हेरिरहेछौँ। सरले चिन्ता पनि व्यक्त गर्नुभयो, त्यसको लागि उहाँप्रति आभार र धन्यवाद छ कि वास्तवमा यसले कसरी धान्छ भनेर। हाम्रो भनाइ के हो भने हामी धेरै कालहरूलाई झेल्यौँ, कोरोना काललाई पनि झेल्यौँ, हामी कतिवटा त अब आन्दोलनलाई नेपालमा झेलिसक्यौँ, सब कुरा झेल्यौँ। तर भोलि हामी खेतीपाती गर्ने कि नगर्ने? गर्ने होला नि। त्यति बेला त हामीलाई ट्र्याक्टर चाहिने होला नि, खेतमा 2 महिना भए पनि चलाउनै पर्ने होला नि। 2 महिना चलाउनको लागि पनि, किनकि यहाँ मसँग धेरै किसानहरू आउनुहुन्छ, उहाँहरूले सर मलाई त फुर्सदै छैन अहिले, रात दिन मेरो ट्र्याक्टर चल्छ। किनकि सबलाई हामीलाई 10 दिनभित्र सब काम भ्याउन छ, भ्याउन छ भने सबको कामको मारामार छ। त्यो मारामारमा हामी काम गर्नको लागि पनि हाम्रो साधनहरू एकदम टन्च हुनुपर्छ, राम्रो तरिकाले चल्न पर्छ, हैन? त्यो एकदमै स्वस्थ अद्भुत रूपमा र राम्रो कन्डिसनमा चल्यो भने तपाईँको ट्र्याक्टर राम्रो सेवा दिन्छ, तपाईँ 2 पैसा भए पनि आर्जन गर्न सक्नुहुन्छ। चलेन भने तपाईँ वर्कसप पार्ट्स कहाँ र यतिमा धाउँदा धाउँदै परेसान भइहाल्नुहुन्छ। यो सबै चिजलाई हेरेर हामीले किन न एउटा यस्तो चिज निर्माण गरौँ जसले एकै ठाउँबाट सम्पूर्णलाई सेवा दिन सकिन्छ भनेर त्यो उद्देश्यलाई कसरी पुरा गर्न सकिन्छ तिर पनि लाग्यौँ हामी। हुन त हामी तपाईँसँग हेर्नुभयो होला, 20 वर्षदेखि तपाईँहरूकै सेवामा छौँ। मैले पाल्को लुब्रिकेन्टबाट एउटा आफ्नो व्यवसाय सुरु गरेको हो, अहिले पनि गरिरहेको छु। त्यसपछि मैले शक्तिमानसँग जुडेँ, त्यसमा पनि तपाईँहरूले मलाई आगाध माया गर्नुभएको छ, ब्रान्डप्रति यति विश्वास गरिदिनु भएको छ। अहिले मसँग एउटा एक पिस मात्रै स्टक छ, ट्रक आउँछ मारामार भएर मान्छेहरू किसान कुरेर बस्नु भएको छ, कुन दिन यहाँ माल झर्छ र म लिएर जान्छु भनेर। यतिसम्म हजुरहरूको माया छ, हजुरहरूले ब्रान्डलाई पत्याइदिनु भएको छ, त्यसको लागि यहाँहरूलाई फेरि पुनः आभार र धन्यवाद। त्यस्तै मैले हाम्रो एस्कर्ट्सले उत्पादन गर्ने पावर ट्र्याक र फार्मटेक ट्र्याक्टर, म पावर टेक ट्र्याक्टरको जनकपुर अञ्चलको विक्रेता पनि हो र त्यही ट्र्याक्टरको फार्मटेक र पावर टेकको पुरै नेपाल अधिराज्यभरिको त्यसमा लाग्ने स्पेयर पार्ट्स र लुब्रिकेन्टको आधिकारिक विक्रेता पनि हो, जसको मेरो डिस्ट्रिब्युसन बुटवलबाट गर्छु मैले। त्यसपछि हाम्रो पहाडमा तराईमा सबै ठाउँमा चल्ने अर्को हाम्रो न्यू होल्यान्ड, त्यो ब्रान्डको ट्र्याक्टरको पनि स्पेयर पार्ट्स र लुब्रिकेन्टको लागि नेपालको लागि म आधिकारिक विक्रेता हो, त्यो पनि हामीले गरिरहेछौँ। पाल्को लुब्रिकेन्ट गरिरहेछौँ, शक्तिमान बेचिरहेछौँ। अनि मलाई के आयो भने यार यति जब सबै चिज मसँग इन हाउस छ भने एउटा वर्कसप डेभलप गऱ्यौँ भने उहाँहरूले एउटा सुपथ मूल्यमा गुणस्तर सेवा दिन सक्यो भने पक्कै पनि उहाँहरूलाई पनि एउटा शक्तिमानबाट जस्तै हामीले विश्वास कमाएका छौँ, सायद यो निर्माण गरेर यताबाट पनि विश्वास पाउन सकिन्छ कि सब छरिएर राखेका छन्, गुणस्तरीय सेवा पनि दिन सकिन्छ कि भनेर हामी एउटा यस्तै सोच ल्यायौँ। यहाँ भयो के, ट्र्याक्टर विक्रेता म पनि छु, सायद तपाईँ मेरो जनकपुर वर्कसपमा जानुभयो भने म जब ट्र्याक्टरको डिलरसिप लिएँ सबभन्दा पहिले वर्कसप बनाएँ मैले, त्यहाँ पनि मेरो वर्कसप फुल अटोमेसन छ, त्यहाँ अरू कुनै कम्पनीको तपाईँको वर्कसप अटोमेसन छैन, तर मैले फुल अटोमेसनमा चलाइरहेको छु, किनभने काम चाहिँ छिटो छरितो र गुणस्तर हुनुपर्छ। यस्तो कोरोना काल र यस्तो मन्दीको बेला पनि मेरो वर्कसप कहिले पनि खाली भएन, ट्र्याक्टर सेल्स भएन, बिक्री भएन, तर वर्कसप मेरो एकदम मजाले चल्यो। किनभने मान्छेलाई नयाँ किन्न नभए पनि पुरानोलाई त मर्मत समार गर्नु पर्यो नि, त्यसमा सबजनालाई पत्याएर अहिले पनि वर्कसप मेरो राम्रो चल्छ, किनभने म चाहिँ घरमा पनि सर्भिस दिन्छु र वर्कसपमा पनि सर्भिस दिन्छु। सायद अहिले पनि तपाईँलाई जाने मौका मिल्यो भने पावरटेकको सोरुममा जनकपुर जानु होला, हेर्नु होला, त्यहाँ दुईवटा चारवटा गाडी त मसँग हुन्छ हुन्छ है। त्यही चिजलाई मैले आधार मानेर सायद यो चिज मैले यहाँ पनि गर्न सक्छु कि भनेर त्यही हिसाबले मैले सुरुवात गरेको हो। र हाम्रो के छ भने तपाईँहरू के पिर नमानिदिनु होला भने यहाँ आएर धेरै पैसा लाग्छ कि त्यो होइन, बजार भाउभन्दा तपाईँहरूसँग हामीले कम्पनीले हामी जति किनेछौँ केही न केही त हाम्रो लागत पनि छ, मेकानिक खर्चहरू पनि छ, त्यहाँबाट हाम्रो अपरेटिङ खर्च पनि होला, त्यो त उठाउनै पर्यो र दुई चार पैसा आफ्नो नाफा पनि त राख्नै पर्यो नि यति काम गरिसकेपछि है। तर तपाईँहरूलाई पक्कै पनि हामी गोजीमा धेरै भार दिन्नौँ, तपाईँहरूले जुन सेवा दिन्छौँ जुन चिज दिन्छौँ त्यो गुणस्तरको हुनेछ। किनकि म चाहिँ पाल्को लुब्रिकेन्टको आफै नेपालभरिको विक्रेता भएको हिसाबले तपाईँले त्यो चिजमा गुणस्तर पाउनुहुन्छ भने म तपाईँलाई दृढ विश्वास दिलाउन चाहन्छु। स्पेयर पार्ट्सकै मामलामा तपाईँको जुन कम्पनीको ट्र्याक्टर छ, हामी त्यही ट्र्याक्टरकै स्पेयर पार्ट्स तपाईँलाई दिन्छौँ हामीले। अर्को सुविधा हामीले के गरेछौँ भने तपाईँ ट्र्याक्टरमा हामी सर्भिस गर्छौँ, पार्ट्स हाल्छौँ, मोबिल हाल्छौँ। त्यसको मेन पाटो के हो भने धेरै हाम्रो सेन्टर पिन बुसहरू भनौँ, चक्काहरू भयो, क्लच प्लेट भयो, हाम्रो ब्रेक पेडलहरू भयो, त्यहाँ पार्टिकुलरली जुन हिसाबले जान्नुपर्ने हो हामी ग्रिज गर्दैनौँ। किन घरमा ड्राइभरलाई भन्छौँ, ड्राइभर पनि त्यति राम्ररी गर्दैन, हामी आफै गर्नै सक्दैनौँ। किन ग्रिज गर्दा त्यहाँ फोर्स पुग्दै पुग्दैन। हामी त्यसको लागि तपाईँको प्रेसर मेसिन राखेका छौँ। हामीले एयर प्रेसरद्वारा प्रत्येक पोइन्टमा ग्रिस जान्छ। हामीले के भनेछौँ भने तपाईँ जति पटक यहाँ आउनुहुन्छ, कामहरू गराउनुहुन्छ, तपाईँको ग्रिसिङ र वासिङ हामीले फ्री गराएका छौँ। के तपाईँ त्यसमा एक पैसा पनि हामीलाई पे गर्न पर्दैन। सफा सुथरा तरिकाले काम हुन्छ। अहिले हामी निर्माणको क्रममा छौँ। अहिले हाम्रो फुल फेजमा पनि सबै चिजहरू आइसकेको छैन। हामी सबै कम्पनीका पार्ट्सहरू मगाउने क्रममा छौँ। अझ फुल फेजमा जानलाई हामी 3 देखि 4 महिना लाग्छ। हामी यहाँ लेथ मसिन पनि राख्दैछौँ ताकि यहाँ आइसकेपछि तपाईँलाई एउटा काम यहाँ, अर्को काम बाहिर जानु पर्दैन, के सम्पूर्ण काम तपाईँहरूको यहीँबाट हुन्छ। हामी त्यसमा जुन ट्र्याक्टरमा हाम्रो जुन विद्युतीय तारहरू छन्, जो उपकरणहरू छन्, त्यसको मर्मत समारको लागि पनि टेक्निसियन यही हुन्छ, त्यसको सुविधाहरू पनि यही हुन्छ, त्यसको स्पेयर पार्ट्सहरू पनि यही हुन्छ। तपाईँहरूलाई सेवा लिन यहाँ आउन गाह्रो भयो सिजनमा भने हामी तपाईँ फोन कल गर्नुहोस्। हामी दुईवटा नम्बर पनि हटलाइन बनाएर राखेका छौँ यहाँ, यसलाई पनि हामी गर्दैछौँ। जुन हाम्रो अफिस टाइममा 9 बजेदेखि लिएर 6 बजेसम्म त्यो फोन तपाईँको उठ्छ। इनकेस तपाईँ राति फोन गर्नुभयो भने त्यसमा मिस कल आएर बस्छ। त्यो हामी तपाईँलाई भोलिपल्ट त्यसलाई कल ब्याक गर्छौँ, तपाईँ के को लागि हो। हामी सर्भिसहरू बुक गर्छौँ र हामी घरमा पनि तपाईँले सेवा, चाहे तपाईँको अन the spot पनि सेवा गर्न तयार छौँ र त्यो पनि गर्छौँ। हाम्रो एउटा टिम पनि बनाउने क्रममा छौँ। अहिले हामी 3-4 जनाको टिम छ। बिस्तारै बिस्तारै जसरी हामीसँग काम आउँछ त्यही हिसाबले हामी त्यसलाई विस्तार गर्दै जानेछौँ। र अर्को हाम्रो के छ भने जति पनि डिलरहरू हुनुहुन्छ, अहिले बजार मन्दीको क्रममा छ नि, धेरै ट्र्याक्टरका सोरुमहरू बन्द भए, धेरै ठाउँबाट शाखाहरू बन्द भए, किन खर्च उठ्न सकेन। हामी उहाँहरूलाई के भनेछौँ भने तपाईँ अब ट्र्याक्टर बेच्ने काम मात्रै गर्नुहोस् क्या, किनकि उहाँहरूले के गर्नुहुन्छ भने ट्र्याक्टर बेच्यो, किसानसँग पैसा आइसकेपछि त्यो किसान कुन अवस्थामा छ कोही फर्केर हेर्न पनि जाँदैन। तपाईँसँग पैसा बाँकी छ तबसम्म खुब सम्बन्ध छ, तपाईँलाई फोन पनि जान्छ, तपाईँलाई भेटघाट पनि हुन्छ, तर त्यो हाम्रो लेनदेन काम भइसकेपछि त्यसपछि तपाईँको अवस्था के छ त्यो कसैले बुझ्दैन। तर हामी त्यो गर्दैनौँ। हामी प्रथम दिनबाट हामीले डाटाबेस गरेका छौँ, एउटा फाइलै हामी बनाउँछौँ के जो जो हामीसँग आबद्ध हुनुहुन्छ उहाँको हामीसँग एउटा फाइल पनि हुन्छ र कम्प्युटराइज डाटा पनि हुन्छ। तपाईँको हामीले के के काम गऱ्यौँ, तपाईँकोमा के के सामान लगायौँ र हाम्रो कुन मेकानिकले त्यसमा काम गर्यो, सबै तपाईँ जहिले पनि आउनुभयो र तपाईँले मलाई कति पैसा पे गर्नुभयो सम्पूर्ण हिसाब किताब त्यहाँ हुन्छ। जहिले आउँदा पनि त्यसलाई हामी र तपाईँको रेकर्ड हामी त्यसै मेन्टेन गर्छौँ। यसले गर्दा के हुन्छ भने तपाईँलाई रिभ्यू गर्न सजिलो हुन्छ एकदमै के, र मलाई पनि हेर्न सजिलो भयो नि त। मानव एउटा रामबहादुरले मसँग कति काम गरायो त है, उहाँको अवस्था के छ। र हामी तपाईँसँग बराबर हाम्रा यहाँ भएका कर्मचारी साथीहरूले फोन पनि गर्नुहुनेछ, तपाईँको सर्भिसको समय भइसक्यो, तपाईँ आउनु पर्यो, तपाईँ आउनुहुन्छ कि हामी आउने हो कि, त्यो सारा हामीले एउटा सिस्टमबाट काम गर्छौँ। त्यसको लागि हामीले प्रथम दिनबाट यहाँ सर्भिस सुपरभाइजर राखेका छौँ, जो उहाँ अहिले हाम्रो अटोमोबाइल्सबाट तपाईँको डिप्लोमा गरेर आउनुभएको छ, 3 वर्ष कोर्स गरेर आउनुभएको छ। र हाम्रो अहिले 2-3 कम्पनीबाट पनि कुरा भएको छ। उहाँहरूले के भन्नुभएको छ भने तपाईँहरू सुचारू गर्नुहोस्, तपाईँहरूको प्राविधिकहरूलाई हामीले दिने जुन तालिमहरू हुन्छ हामी अफ सिजनमा आएर तपाईँको मेकानिकहरूलाई हामी ट्रेन गर्छौँ। त्यो पनि एउटा हाम्रो एउटा राम्रो पक्ष हो। र हामी कम्पनी समय समयमा केही न केही आफूमा परिवर्तन ल्याउँछ, त्यसलाई पनि हामीसँग जानकारी हुन्छ। र हामी समय समयमा सर्भिस क्याम्पहरू भयो, यो सबै चलाएर तपाईँलाई सेवा दिने हाम्रो एउटा प्रण र अठोट रहनेछ, त्यो सब हामी पुरा गर्छौँ। र हाम्रो आगामी दिनमा पनि हामीले के सोचेछौँ भने अब यहाँ के छ, तपाईँलाई एउटा ब्रान्ड मनपर्छ, जुन ब्रान्ड मनपर्छ चाहे तपाईँले किन्ने सोच गर्नुभयो। अब के छ भने तपाईँलाई अब सबै ब्रान्ड हेर्नलाई सबै ठाउँमा जानु पर्यो, बुटवलदेखि भैरवासम्म कहाँ कहाँ सोरुमहरू छन् त्यहाँ जानु पर्यो। अब त्यो दूरी कम गर्नको लागि हामी भावी योजनामा के राखेछौँ भने एउटा हामी डिस्प्ले सेन्टर यहीँ निर्माण गर्ने के।
र सबै हाम्रा अधिकृत विक्रेताजीहरूलाई आग्रह गरेर एउटा एउटा ट्र्याक्टर तपाईँहरू यहाँ डिस्प्ले गरिदिनुहोस्, ताकि उहाँ आएपछि एकै ठाउँबाट सबै ब्रान्डका ट्र्याक्टरहरू यहाँ हेर्न पाउनुहुन्छ उहाँ, र आफूलाई चाहिने ब्रान्डमा छान्न पाउनुहुन्छ। गाडी पुरानो भयो, कसैलाई अब बेच्न मन लाग्यो, यसलाई बेचेर नयाँ गाडी लिन्छु भन्न पनि पाउनुहुन्छ। रिकन्डिसन हाउस पनि हामी यहाँ पछि गएर भावी योजनामा राखेका छौँ, त्यसमा अब कति सफल भइन्छ त्यो पछि कुरा हो। त एवं प्रकारले हामी यो सबै चिजहरू गर्दै जानेछौँ। हाम्रो उद्देश्य तपाईँहरूलाई कुनै पनि तरिकाले दबाबमा राख्ने होइन, तपाईँहरू खर्च बढाउने होइन, जे उचित छ त्यसमा हामी मिलेर सहकार्य गरेर हात मिलाएर जाने हो। साथीहरूको शुभकामना पनि छ। हाम्रो पाल्पा ट्र्याक्टर समितिसँग मेरो पुरानो सम्बन्ध पनि छ। आज मोटामोटी हाम्रो लाग्छ जति बेला उहाँहरूको स्थापना भएको थियो त्यो कालदेखि नै म उहाँहरूसँग एउटा जोडेर पनि काम गरेको थिएँ र पुनः आज अहिले आएर त्यसलाई हामी नवीकरण गर्ने मौका भनौँ न पायौँ र उहाँहरूको साथ सहयोग पनि रहनेछ। टाढाबाट आउने साथीहरू यहाँ काम गर्न आउनुभयो, मानव काम गर्दा गर्दै त्यो दिन धेरै काम थियो, हुन सकेन। अब के गर्ने, पुनः फर्केर घर जानु पर्यो, आउने जाने पनि झन्झटै हुन्छ, टाढाको बाटो। त्यसको लागि हामीले एउटा अतिथि विश्राम र तपाईँलाई शयन कक्षको पनि व्यवस्था गरेछौँ यहीँ, तपाईँ जान पर्दैन। अब हामी खाना त खुवाउन सक्दैनौँ, तर राम्रो बासको व्यवस्था गरेछौँ। तपाईँ रातमा यहाँ बसेर आरामले काम गराएर भोलिपल्ट आरामले आफ्नो ट्र्याक्टर राम्रो तरिकाले लिएर जान सक्नुहुन्छ। यो सबै चिज हामी राखेको छौँ तपाईँहरूलाई। त्यसैले हामी यो सेवा हामी अस्ति हाम्रो अघि कुरा पनि आएको थियो, हाम्रो विद्युत सरले कुरा पनि राख्नुभएको थियो। अब सम्पूर्ण ठाउँमा त म जान सक्दैन, त्यति मेरो क्षमताले पनि भ्याउँदैन है। त अब हामी फ्रेन्चाइजमा जाने हो कि त्यहाँ कुनै साथीहरू इच्छुक हुनुहुन्छ भने उहाँसँग फ्रेन्चाइज गरेर हाम्रो सेवाहरूलाई विस्तार गर्न सक्छौँ। हालसम्म अब यही बनाउँदाखेरि त मैले अब सोचेँ भन्दा हामी यति त लाग्दैन होला भन्ने सोचेको थियौँ, तर गर्दा गर्दै मोटामोटी बजेट राम्रै खर्च हुँदो रहेछ, कुनै पनि चिज सस्तो छैन। त खैर जे भए पनि यो सबै हामी सेवा विस्तारको लागि हो, तपाईँहरूको राम्रो सेवा गर्नको लागि हो। यहाँहरूले हामीलाई सेवा गर्ने मौका दिनुहुनेछ भन्ने आशा र विश्वास राखेको छु। र अब अरू कुराहरू धेरै बोल्नुभन्दा राम्रो हामी व्यवहारमा गएर देखाउन सक्यौँ भने यो नै हाम्रो लागि सफलता हुनेछ। र तपाईँहरूको सफलता शुभकामना पनि छ र यो साथ र सहयोग सधैँ रहोस् भन्ने आशा र विश्वासका साथ मैले आज यो ट्र्याक्टर हस्पिटलको शुभारम्भ गरेको छु। र यहाँहरूको साथ र सहयोग सधैँ पहिले पनि थियो, अहिले पनि रहोस्, छँदैछ र पछि पनि रहनेछ भन्ने आशा र विश्वासको साथ यहीँबाट आफ्नो विश्वासलाई म कायम राख्दै यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
अब हामी मायाको चिनो वितरण कार्यक्रमलाई यतिखेर हामी जोड्न गइराखेका छौँ। सम्पूर्ण यत्रतत्र छरिएर बस्नुभएका हाम्रो सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म यो मञ्चको अघिल्तिर आएर आसीन भइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र मायाको चिनोको लागि म भुसाल सरलाई समन्वय गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। कृपया म यतिखेर जोड्न गइराखेको छु। मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म पाल्पा ट्र्याक्टर समितिका अध्यक्षज्यूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। विष्णुबहादुर कार्कीज्यू कृपया मञ्चमा उपस्थित भई हाम्रो यो मायाको चिनोलाई ग्रहण गरिदिनु होला। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि लुम्बिनी ट्र्याक्टर समितिका कार्यवाहक अध्यक्ष कृष्णप्रसाद भुसाल सरलाई म आमन्त्रण गर्न चाहन्छु। सम्पूर्णलाई मञ्चको अघिल्तिर आएर आसीन भइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। अब हामी केही समयमा हाम्रो डान्सरहरूको बेजोड प्रस्तुति यहाँहरूको माझमा हामी राख्दैछौँ। त्यसैले यो मनोरञ्जनको लागि पनि यहाँलाई चाहिँ हामी विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरी मायाको चिनो ग्रहणको लागि म आमन्त्रण गर्न चाहन्छु ट्राफिक प्रहरी वरिष्ठ नायब निरीक्षक हुनुहुन्छ दुर्गा दत्त सर, यहाँलाई चाहिँ म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया मञ्चमा उपस्थित भई यो हाम्रो मायाको चिनोलाई ग्रहण गरिदिनु होला। धेरै धेरै धन्यवाद। र अब हामी नृत्यतर्फ लाग्न चाहन्छौँ।
यदि यहाँहरूले स्वादिलो खानेकुराको परिकारहरूको आनन्द लिनुभएको छैन भने यहाँहरू चाहिँ लिन सक्नुहुन्छ र स्वादिलो खानेकुराको परिकार सँगसँगै यहाँहरूले हाम्रो डान्सरहरूको उत्कृष्ट प्रस्तुतिसँगै भरपुर मनोरञ्जन पनि लिन सक्नुहुनेछ। र हाम्रो यो अध्यक्षज्यूको अनुमतिसँगै आजको हाम्रो औपचारिक कार्यक्रम यहीँनिर समाप्त भएको जानकारी यहाँहरू सम्पूर्णमा गराउन चाहन्छु र हाम्रो डान्सरलाई यतिखेर म यहाँहरूको मनोरञ्जनको लागि आमन्त्रण गर्न चाहन्छु र आउँदै हुनुहुन्छ डान्सर अनु आफ्नो प्रस्तुति लिएर, जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला।
जब से तुझको देखा चढ़ा है बुखार है, तेरा ही जुनून सर पे सवार है। बॉडी तेरी बटर, हेयर स्किन है, मेरे लिए बोलो सिग्नल ग्रीन है। दिलवा के खाली बाटे रूम, मन करे फोटो ली चूम चूम, कके जूम जूम, कके जूम जूम, कके जूम जूम, कके जूम, हो कके जूम जूम, कके जूम जूम, कके जूम जूम, कके जूम। वो मीठी मीठी बातें, गजब की मुलाकातें, वो याद आती है रात जाने जा। अब तू ही दिलो जां में, धरती और आसमां में, अकेली तू जहां में जाने जा, जाने जा। आंखों में आंखों में तेरे जादू, कहो तो सितारे तोड़ ला दूं। ओ, देखही में लागेलू मासूम, तोहरे ला करतानी हुम हुम, कके जूम जूम, कके जूम जूम, तहर फोटो हम देखी कके जूम, त जाला झूम झूम, जाला झूम झूम, तोहके देखिए के मन जाला झूम। तू ही मेरी कहानी, तुझ में ही जिंदगानी, इस प्यासे की हो पानी जाने जा। ये दिल तेरा दीवाना, तू मेरा ही ठिकाना, मौसम है आशिकाना, जाने जा, जाने जा। सांसों में सांसों में तू बसी है, लबों पे मेरे तू ही हंसी है। गुच्ची के लगा के परफ्यूम, फिगर ब्लास्ट करे बूम बूम, कके जूम जूम, कके जूम जूम, तहर फोटो हम देखी कके जूम, हो जाला झूम झूम, जाला झूम झूम, तोहके देखिए के मन जाला झूम।
जवानी के उड़े दहो, मनवा से मनवा के जुड़े दहो। छीटा जवानी के उड़े दहो, मनवा से मनवा के जुड़े दहो। आज सुत द चदरिया तान के, तान के, तान के।
टूट जाए राजा जी, टूट जाए राजा जी पलंग सागवान के, टूट जाए राजा जी पलंग सागवान के। चुटकी जो तूने काटी है, चोरी से काटी है यहाँ वहाँ। रूठी हूँ मैं तुझसे, रूठी हूँ, मुझे मना लेना, ओ जाने जा।
छेड़ेंगे हम तुझको, लड़की तू है बड़ी बुम्बाट। आहा, आहा, आहा। उलाला, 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 तू है मेरी फैंटेसी।
छूना ना, छूना ना, छूना ना, छूना ना, अब मैं जवां हो गई।
अरे, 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 उलाला, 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 तू है मेरी फैंटेसी।
छूना ना, छूना ना, छूना ना, छूना ना, अब मैं जवां हो गई।
आजको हाम्रो यो सम्पूर्ण यो ट्र्याक्टर हस्पिटल शुभारम्भ कार्यक्रम यहीँनिर समाप्त भएको सम्पूर्णमा जानकारी गराउन चाहन्छु र थप सेवा सुविधाको बारेमा चाहिँ बुझ्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहुनको लागि म विनम्र अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते।
2 महिना चलाउनको लागि धेरै चिज निर्माण गर जसले एकै ठाउँबाट सम्पूर्ण सेवा गर्न सकिन्छ भने त्यो कसरी पुरा गर्न सकिन्छ त्यो पनि शक्तिमानसँग जुड्यो। त्यसमा पनि तपाईँहरूले मलाई आगाह माया गर्नुपर्छ, ब्रान्डप्रति विश्वास गर्नुपर्छ। अहिले पुरै नेपालमा त्यसमा लाग्ने स्पेयर पार्ट्सहरू लुब्रिकेन्टको उहाँहरूलाई पनि एउटा शक्तिमानबाट जसरी हामीले विश्वास कमाएका छौँ, सायद यो निर्माण गरेर यतामा पनि विश्वास पाउन।
Thank you very much. यहाँको नृत्यको लागि डान्सर अरुण। अब हामी 2 मिनेट ब्रेक लिन चाहन्छौँ यहाँनिर। यहाँलाई पनि भोक लागेको छ भने कृपया हाम्रो स्वादिष्ट खानेकुराको परिकारहरूको आनन्द लिन सक्नुहुनेछ।